It's really my honor. यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you so much. म पनि तपाईँले धेरै धेरै धन्यवाद चाहिँ नि भन्न चाहन्छु।
सो यो कसरी सुरु भयो? How it was there in your
कसरी मैले इन्ट्रेस्ट आयो भने बालककालदेखि नै हो। मिठो खाना खाने पनि धेरै नै रुचि सबैले। खाने खाने मात्रै होइन, पकाउने, अराउने, अनि के न के कमेन्ट दिइहाल्ने, यो भएन, त्यो भएन, यसमा यो थप्न पर्ने भने त्यस्तो। म जन्मेको आगरा, युपी भन्ने ठाउँमा। अनि हाम्रो स्टेट, जुन म स्टेटको छु, त्यो अवागढ भन्ने ठाउँ छ। मेरो बुवाको नाम राजा दिग्विजयपाल सिंह हो, मुवा चाहिँ नि अनन्त कुमारी। मेरो बुवा र मुवा must have been one of the first aristocrats of India. कहाँबाट आइडिया आयो उहाँहरूले होटेल बनाऊ भनेर, घर त किन छँदैछ अरू ठाउँमा पनि, बरु होटेल बनाऊ भने होटेलको आकारमा त्यो हाम्रो पहिलाको समर प्यालेसले होटेल बनाइबक्स्यो। It's called Belvedere Palace Hotel. अहिले पनि गुगल गरे पनि थाहा पाउँछ। केही एक्सपिरियन्स थिएन यो लाइनमा। आफै खानेकुरा मनपर्ने, अब फन्ड अफ एन्टरटेनमेन्ट, खुवाउने चाहिँ नि मनपर्ने भने त्यो तालले चाहिँ नि स्टार्ट गरिबक्स्यो। सो त्यो एटमोस्फियरमा म जन्मेको हुर्केको, मैले इम्बाइब गरेको त्यो सबै होइन, सिकेको छैन। म आज भन्न चाहन्छु, तपाईँहरूले मैले सेफ नेपालमा चाहिँ नि निम्ताउनु भएको छ। मेरो formal training as a chef के पनि छैन, नो ट्रेनिङ एट अल।
खानामा अलरेडी हजुर रोयल फ्यामिलीमा जन्मिनु भएको हिसाबले खानामा त्यही हिसाबको मेजबानी त देखिराख्नु भएकै थियो, एक्सपिरियन्स छँदै थियो। सो त्यो सर्भिस गर्दाखेरि now glamour पनि त्यसमा एड भयो, कसरी चाहिँ बेस्ट तरिकाले दिन सकिन्छ भनेर।
पढ्दा पढ्दै इनफ्याक्ट जाँच सकिने बेलामा मेरो कुरा छिन्यो। अनि नेपालबाट, म टोटली इन्डियन, जन्मेको हुर्केको इन्डियामा, नेपालबाट यो मेरो मुवाले चिठी लेखिबक्स्यो, नेपालको केटा छ, उहाँ चाहिँ नि आएर तिमीहरूले भेटघाट गर अनि हेरौँ, बिहाको कुरा चाहिँ नि चलाइबक्स्यो। अनि त्यहाँ मेरो कुरा छिन्यो। मेरो साइकोलोजीको जाँचको 2 दिन अघि I was engaged होइन। अब त्यो आफै त्यो बेलामा टिपिकल अर्थोडक्स राजपुत फ्यामिलीमा हुर्केको, मुवा बुवाले जे गर्छ राम्रो राम्रै होला भनेर अनुहार हेर्दा पनि राम्रो, बोलचाल पनि राम्रो, you know भनौँ न, फन्डनेस फर फुड यति चाहिँ नि हाम्रो राणा घरहरूमा पनि, मेरो माइतीको घरमा पनि खाना सम्बन्धी भन्ने कुरा मिठो हुनै पर्ने होइन। कसले के पकायो, कस्तो पकायो, त्यो खानाकै धेरै कुरा हुन्थ्यो। अनि खानेकुरा मिठै हुनपर्ने भनेर मेन डिफ्रेन्स मैले लागेको चाहिँ नि त्यो सिमिल्यारिटी भयो एउटा, मिठो खाना खान पर्ने। कल्चर त सेमै हो, इन्डिया नेपालको भेरी सिमिलर कल्चर, त्यो पनि राजपुत फ्यामिली यता र उताको सेमै हुन्छ। बट खानाको कुरामा धेरै धेरै सानो सानो कुरा हो मलाई फरक लाग्यो। त्यहाँ युपीमा धेरै रिच खाना, ग्रेभीहरू यताउता पुडी सुडी तारतुर गरेको धेरै खाने, हाम्रो नेपालको चाहिँ नि भेरी न्युट्रिसियस, हल्का।
हल्का।
कम्पेरिटिभली जस्तो लाग्यो मलाई।
सो एडजस्ट गर्न त्यति गाह्रो भएन त्यो बेलामा?
अलिअलि गाह्रो पनि भयो, त्यो भातै खानु पर्ने दिन खाने भएर अलिक गाह्रो भएको थियो, बट बानी पऱ्यो खाना।
किनभने आवश्यकताले त पकाउनु पर्दैन, you will have people, छुट्टै हेर्ने मान्छेहरू हुनुहुन्छ होला। सो आफैले चाहिँ पकाउनु कतिको इन्ट्रेस्ट लाग्थ्यो अथवा अहिले पनि कतिको लाग्छ?
त्यही हो, यो कस्तो भने पाककला मेरो प्यासनै हो के। मेरो यस्तो ऊ छ, त्यसमा भान्सामा दिनका दिन मान्छे जति भए पनि आफै पनि पस्नै पर्ने होइन, अलिकति डाडु नचलाइकन मलाई आनन्दै आउँदैन भनेर I am very fond of it. It's my first hobby भनौँ होइन, हबी पनि हो, मन पनि पर्ने, मिठो खाना पनि पर्ने, खुवाउनु पनि पर्ने गर्दाखेरि भान्सामा त दिनको एकचोटि नपसिकन छोड्दैन। मेरो बिहा गरेर आउँदाखेरि चाहिँ नि धेरै चाहिँ नि यो बाहिर खाने चलन छैन हाम्रो नेपालीहरूकै नि। त्यस्तो मैले हेर्दाखेरि कतिवटा नयाँ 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 रेस्टुरेन्ट खुल्यो पनि, बन्द पनि भयो, because नेपालीको घरै भातै दाल भातै खान पर्ने, घर गएर कहिले कहिले गएर पो त खाजा खाने, बाहिर जाने यताउता। त्यो फेमस रेस्टुरेन्ट पहिला मेरो बिहा भएर आउँदाखेरि सुनकोसी भन्ने थियो दरबार मार्गमा। त्यो हाम्रै नाता पर्ने फुजूले खोलिबक्सेको, अनि कस्तो मिठो खाना, मेन त्यहाँको फेमस मोमो हुन्थ्यो।
Apart from home food, what is your best cuisine in Kathmandu? Like
In Kathmandu? Apart from Nepali कि?
एनिथिङ, तर अपार्ट फ्रम होम फुड भनौँ न।
Apart from
हजुर प्रायः घरमै खानुहुन्छ, I guess.
No, we eat quite bit out also. त्यो एन्टरटेन भएर बाहिर बाहिर खाइएछ। बट यो बैठक र केटु बार भनेर रेस्टुरेन्ट खोलेको हाम्रो यो राणा को राणा क्विजिनकै सम्बन्धमा होइन, त्यसको चाहिँ नि हाम्रो राणा कल्चर झल्काउनले, because Babar Mahal Revisited is again Babar महलको भनौँ न गोठमै बनाएको, अलि नयाँ भाग पनि पुरानो जस्तै ढालेर बनाएको चाहिँ नि आर्किटेक्चरल कम्प्लेक्स हो। सो त्यसमा पनि एउटा थिम रेस्टुरेन्ट भनेर राणाहरूकै राख्ने भनेर चाँदीकै छाप्रीमा चाहिँ नि त्यो टिपिकल हाम्रो मेरो श्रीमानको दिदीले नै त्यो सेफहरू घरमा ल्याएर तिनीहरूले सिकाएर त्यस्तो मैले नै मेन्यु क्युरेटहरू गरेर त्यस्तो खालको रेस्टुरेन्ट रन गरेको थियो मैले निकै वर्ष। फेरि त्यो माओवादीको इन्सर्जेन्सी भएपछि अलिकति हाम्रो यहाँ टुरिज्मै घट्यो। So then slowly it went at a loss and मैले त्यहाँ चाहिँ नि आइडिया जर्मिनेट भयो।
त्यो भनेको कति समय अगाडि होला?
अब मस्ट बी 40 years back, 40 वर्ष पहिलाको कुरा हो यो। पहिला म 30 भन्थ्यो, अब त 10, 35, 40 वर्ष त भइसक्यो होला। त्यहाँ मैले त्यो आर्मीको फुल स्क्याप पेपर हुन्थ्यो, त्यसमै मैले इन्ट्रोडक्सन लेख्न थालेँ। आइडिया त्यो थियो राणाको खानेकुरा,
So you started writing 35-40 years back.
just the introduction, nothing else. त्यो के गर्यो मैले आउटलाइन गर्यो किताबको के के रेसिपीहरूमा फर my self, हो छैन, आफ्नै रिसर्चको लागि यो रेसिपीहरू अब भनौँ न, अब राइस सम्बन्धित दाल के छ, झोलहरू के छ, तरकारीहरू, मासुहरूको परिकार, चिकन मटन यो त्यो भनेर मैले छुट्याएर जे जे मैले सम्झेँ इन्ट्रेस्टिङ हुन्छ भनेर नाम लेखेँ।
So for yourself, हजुरले आफू त्यो बेलामा बुक लेख्छु भन्ने भन्दा पनि आफ्नै लागि।
अनुसन्धान गर्न पर्यो, लेख्न पर्यो, त्यो रेसिपीहरूको नुक्साहरूको त्यो कति भाग के कस्तो के हाल्ने कस्तो गर्ने, सबै मान्छेहरूकाबाट जिज्ञासा लिएर जानकारी। मेरो श्रीमान सँगसँगै म निकै ठाउँमा ट्राभल गरेको छु उहाँको पोस्टिङहरू हुँदा हुँदा। अनि त्यहाँ बस्न पाएपछि त्यो भिन्दै भिन्दै समुदायको के छ त्यहाँ तिनीहरूको होइन संस्कृति के छ, खानपिन के छ, लुगा लगाइदेखि गहना के लाउँछ, कस्तो इन्ट्रेस्टिङ छ। हाम्रो देश जस्तो एक्जोटिक कहाँ होला होइन। नेपाल मानेकै दुनियाँको सबभन्दा सुन्दर देश हो। एउटा एउटाको खानपिनदेखि कल्चर सबै भिन्दै। भने त्यो एक्सपिरियन्स गरिसकेपछि यिनीहरूको पनि म के न के त लेख्नै पर्यो भनेर मेरो सेकेन्ड बुकको प्लानिङ फर्स्ट बुक ननिस्किँदै भएको। And I started the research on my second book.
okay,
त्यो पहिला बुक 2021मा निस्क्यो, अनि 2024मा मैले सेकेन्ड बुक केमा खान्थ्यो पहिला, उनीहरूको ethnic way of eating के छ त्यो चाहिँ नि मैले हाल्न खोजेको छु।
त्यो ethnic way
मैले धेरै प्रयास गरेर त्यो मैले I have tried my best. अब राणाजीहरू पहिला त्यो चाँदीकै भाँडामा खाने भनेर थियो।
यति राम्रोसँग चाहिँ यसलाई डकुमेन्ट गर्नुभएछ। यो आउने पुस्ताहरूलाई यो कति कुराहरू त यतिको हराएर, धेरै कुराहरू हराएर गइसकेको छ।
हजुर
अझ यो खानामा त्यो पनि हिजोको त्यो एथनिसिटी नमारिकन म त्यो पिक्चरहरू हेर्छु, बुकमा लेखेको कुराहरू, त्यसको नाम, त्यो हेर्दाखेरि कस्तो एकदम अर्कै खालको आनन्द आउँछ।
हजुर
त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर हजुर।
So Rana's cookbook, it's not one year work, it's not few months work. यसलाई मैले बुझेको भनेको चाहिँ 35-40 वर्षको तपस्या हो भनेर मान्छु म यो बुकलाई। यो third book is also coming,
My third book, in fact I have done this book very fast. यो धेरै चाहिँ चाँडै भएको जस्तो लाग्छ मलाई। स्वाद मात्रै होइन कि सम्झना पनि हो होइन, त्यो ठाउँको सम्झना आउँछ जे मुखमा घाँस हाल्ने बित्तिकै मैले यो ठाउँमा खाएको थियो, अनि all those memories come back to you होइन, सबै फ्लड भएर आउँछ नि त्यो मेमोरी, सम्झनाहरू, कहाँ खाएको थियो, कस्तो थियो त्यो बेलाको।
memory.
यो आउने वैशाख नयाँ सालदेखि म चाहिँ मैले
सो नयाँ अडियन्सहरूलाई नेपाली खाना अथवा यो खानाको स्टोरी मन पराउने दर्शक श्रोताहरूलाई चाहिँ हजुरको नयाँ वर्षको उपहार भनेको एउटा नयाँ बुक हुनेछ।
thank you, I hope so.
Okay, that's really nice. हजुर, हामीले हजुरको फर्स्ट बुकको बारेमा कुरा गऱ्यौँ अनि नेपाली कुक बुकको बारेमा कुरा गऱ्यौँ। यो दुईवटा बुकले चाहिँ हजुरले नेपालको अथवा राणाज फुडहरू, रोयल फुडहरू, नेपालको एथनिक फुडहरूलाई कभर गर्नुभयो।
हजुर,
अब आउन लागेको तेस्रो किताबमा चाहिँ हजुरले आफ्नो स्टोरी, बाल्यकालदेखि अहिलेसम्मको फुड स्टोरी, ट्राभल स्टोरी प्रस्तुत गर्दै हुनुहुन्छ भन्नुभयो।
My life भनौँ, मेरो जीवन त टोटली चेन्ज भइसक्यो। यो दुइटा किताब आएपछि त मेरो त अर्कै लेभल भने आफ्नै भनौँ न सेटिस्फ्याक्सन पनि हो।
ओके,
दुइटा किताब आएर मान्छेले मैले एयरपोर्टमा पनि चिन्छ, ए मैले तपाईँको किताब हेरेँ भनेर यस्तो खुसी लाग्छ होइन। कि मलाई लाग्छ किताब चाहिँ नि एउटा ग्रन्थ मात्रै होइन होइन, यो एउटा फिलोसफी अफ लाइफ हो। भेरी क्वाइट, शान्त चाहिँ नि हाम्रो फिलोसफी हो। आजकलको चाहिँ नि यो नयाँ सेफहरूको कस्तो फन्टास्टिक खानाहरू बनाउँछ। हाम्रो फ्युजन भयो त्यो, हाम्रो नेपाली सेफहरू दुनियाँभरिमा गएर कति राम्रो काम गरिरहेछ, मिसलिन स्टारहरू पाइरहेछ। मिसलिन स्टार सेफहरूको मुनि काम गरेर आएर पनि यहाँ पनि रेस्टुरेन्टहरू खोलिसकेछ। उनीहरूले चाहिँ नि मलाई लाग्छ यो कस्तो ब्युटिफुली चाहिँ नि हाम्रो नेपाली कल्चरले दुनियाँभरिमा फैलान सकेछ, होइन? हाम्रो नेपालको स्वाद has reached the edges of the world. कहाँ कहाँ छैन नेपाली आज भनौँ न, होइन? एक किसिमले विडम्बना पनि हो, सबै नेपाली जनता बाहिर गए कमाउनलाई। एक किसिमले चाहिँ नि जे जे आफ्नो सिपहरू छ आफ्नो देशको, त्यो सबै दुनियाँभरि चाहिँ नि फैलाउनलाई। एउटा सानो होटेल जस्तो म खाना खाएको, कस्तो मिठो लाग्यो, हाम्रो रानीजीको जस्तो घरको यो खसीको मासु पनि लिएदो कस्तो मिठो के छ। अनि सेफले बोलाएर कहाँबाट सिक्यो भने एउटा किताब छ हजुर, म त्यो किताबबाट हेरेर चाहिँ बनाउँछु भने मेरै किताब पऱ्यो।
We are working to make one culinary library. त्यहाँ हामी बुकहरू कलेक्ट गरिरहेछौँ ताकि सेफहरूलाई अथवा जो चाहिँ इन्ट्रेस्ट भएको मान्छेहरूलाई एक ठाउँमा गएर धेरै रिसोर्सेसहरू पाओस् भनेर। Because बुकमा डकुमेन्टेड भएका कुराहरू हजुरले भने जस्तै त्यो चाहिँ एउटा नलेज हो, it's big package of knowledge.
हो हो
एउटा मिसकन्सेप्सन ग्लोबल मार्केटमा कस्तो छ भने मेरो अन्डरस्ट्यान्डिङ
भने जस्तो तपाईँले भनेको त्यो मिसकन्सेप्ट, I think त्यो नेपाली नाम येटी, हिमालयन रेस्टुरेन्ट यताउता हाल्ने बित्ति नै त्यो बिलायतीहरूले इक्जोटिक लाग्ने होइन, नेपालकै हो भनेर उनीहरू आउने। उनीहरूले त थाहा छैन नि टिपिकल नेपाली यहाँ नआइजेसम्म उनीहरू त नेपाली खाना के हो, यहाँको कल्चर के हो थाहा हुँदैन नि। गर्दाखेरि त्यो टोटल इन्डियन खानाले चाहिँ नि नेपाली भनेर बेचिरहेको थियो धेरै टाइमसम्म। This is quite some time back. आजको टाइममा चाहिँ नि नेपाली छुटिसकेको छ इन्डियन खानाबाट, होइन? अनि मलाई लाग्छ यो म धेरै यो दुइटै किताब निस्किसकेपछि मैले धेरै लिट्रेचर फेस्टिभलहरूमा पनि निम्ताएछ। त्यहाँ जाँदाखेरि पनि मेन क्वेसन तपाईँले सोध्यो भने तिनीहरूले त्यही सोध्छ, होइन, कि इन्डियन र नेपाली खानामा मेन सिमिल्यारिटी के हो अनि फरक के हो भनेर सोध्दो रहेछ कि। खाना सम्बन्धी बोल्नु पाएँ, मेरो प्यासन हो, so I love talking about food, so त्यो मैले पाएँ आज। अनि मेरो चाहिँ नि भन्ने के छ भने little bit advice I can give to everyone is enjoy cooking. It is a passion, it is an art, and it brings you happiness and contentment. Thank you.
नमस्ते अनि स्वागत छ ग्यास्ट्रोपोड बाई सेफ नेपालको आजको अर्को एपिसोडमा। कार्यव्यस्तताका कारण अघिल्लो केही एपिसोड्सहरू हाम्रो रेगुलर आएको थिएन, त्यसलाई फेरि आज हामी कन्टिन्यू गर्दैछौँ। आजको ग्यास्ट्रोपोड बाई सेफ नेपालको आजको एपिसोड सुरु गर्नुभन्दा अगाडि सेफ नेपाल र यसको अन्य क्रियाकलापहरूबारे म थोरै राख्न जाँदैछु। सेफ नेपाल एउटा टिभी सोको रूपमा सुरु गरिएको, टेलिभिजन प्रोग्रामको रूपमा सुरु गरिएको थियो। आज टिभी सो, टेलिभिजन प्रोग्राम मात्रै नभएर सेफ नेपाल एउटा कलिनरी मिडिया प्लेटफर्मको रूपमा ग्रो हुँदैछ। हामीले टिभी सो, त्यसपछि गएर कलिनरी पोर्टल, युट्युबको च्यानल, सोसियल मिडियामा ह्यान्डल्सहरू सञ्चालन गर्दैछौँ। विभिन्न माध्यमबाट, विभिन्न प्लेटफर्मबाट नेपालको पाककला सम्बन्धीका कुराहरू, नेपालको इन्ग्रेडियन्ट्स, नेपाली खाना, नेपाली सेफहरूको विषयमा चाहिँ बायोग्राफी अथवा उहाँहरूको बारेमा आर्टिकलहरू लगायतको कुराहरू लिएर हामीले यो क्षेत्रलाई, कलिनरी ग्यास्ट्रोनोमी सेक्टरलाई चाहिँ रिप्रेजेन्ट गर्न खोजिरहेका छौँ। यसका यावत विषयहरूलाई चाहिँ अडियन्स समक्ष, श्रोता समक्ष ल्याउन खोजिरहेका छौँ। यो पहलबाट नेपालको खाना, हाम्रो रैथाने बालीहरू, हाम्रो इन्ग्रेडियन्ट्सहरू, नेपाली सेफहरूको कला, उहाँहरूको चाहिँ योगदानलाई उजागर गर्ने उद्देश्यका साथ हामीले यो अगाडि बढाएका हौँ। पछिल्लो समय हामीले यसलाई चाहिँ ठुलो बनाउँदै जाने क्रममा, यसलाई अगाडि बढाउँदै जाने क्रममा विशेष गरी हाम्रो कलिनरी पोर्टलको माध्यमबाट सेफहरूको बायोग्राफी पब्लिस गर्ने, सर्टिफाइड मेम्बरसिपलाई चाहिँ अगाडि बढाउने यी यावत कुराहरू गरिरहेका छौँ। सेफ नेपालको वेबसाइट तथा युट्युब च्यानल, सोसियल मिडियाहरूको माध्यमबाट तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रा कन्टेन्टहरूबाट यहाँहरूलाई केही थप जानकारी अथवा केही नयाँ कुराहरू चाहिँ हामीले ल्याउन कोसिस गरिरहेका छौँ र यसमा सब सम्पूर्ण दर्शकहरूको साथ सहयोग एकदम आशा गरेका छौँ। सो हाम्रो ग्यास्ट्रोपोड बाई सेफ नेपाल यो साप्ताहिक रूपमा गर्ने गरी हामीले सुरु गरेका हौँ। यसमा सेफ फ्रेटर्निटीका व्यक्तिहरू, कलिनरीसँग रिलेटेड व्यक्तिहरू, रेस्टुरेटियर्स, होटेलियर्स, हस्पिटालिटी इन्डस्ट्रीमा आबद्ध व्यक्तिहरूसँग चाहिँ कलिनरीसँग रिलेटेड कुराहरू, नेपाली खानाको, नेपालको खाना संस्कृतिको विषयमा हामी कुराकानी गर्छौँ। अघिल्ला एपिसोडहरूमा केही सेफहरूसँग हामीले अन्तर्क्रिया गऱ्यौँ, कुराकानी गऱ्यौँ। अलि फरक विषयहरूलाई पनि हामीले प्रस्तुत गर्ने कोसिस गऱ्यौँ। आजको एपिसोडमा हामीसँग एकजना त्यस्तो गेस्ट हुनुहुन्छ जसले रोयल फुडलाई राम्रोसँग एउटा किताबमा पब्लिस गर्न सफल हुनुभयो। उहाँको लामो समयको लाइफ एक्सपिरियन्स, आफ्नो बाल्यकालदेखिको चाहिँ अनुभव, आफ्नो कर्मको हिसाबले सँगाल्नु भएको अनुभव, यो सबैलाई एउटा राम्रो बुकेमा सजाएर प्रस्तुत गर्नुभएको छ। आज हाम्रो गेस्ट हुनुहुन्छ अलरेडी दुईवटा कुकबुक लेखिसक्नु भएको, the Rana cookbook र the Nepali cookbook भनेर दुईवटा कुकबुक लेखिसक्नु भएको कलिनरी अथर मिस रोहिणी राणाजी। अझ कलिनरी अथरभन्दा पनि उहाँलाई कलिनरी हिस्टोरियन भनेर चाहिँ चिनाउन चाहन्छु म। उहाँको विषयमा आजको पोडकास्टमा हामी थप उहाँको जर्नीको विषयमा थप कुराहरू गर्नेछौँ। स्वागत गरौँ आजको गेस्ट मिस रोहिणी राणाज्यूलाई। नमस्ते म्याम, हजुरलाई स्वागत छ। Thank you, thank you for coming today.
नमस्ते।
It's really honor कि नेपाली कलिनरीमा एउटा प्यासन भएको मान्छेलाई चाहिँ आज मैले एज अ गेस्ट बोलाउनु पाएँ। It's really my honor. यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हजुरको किताबको, खानाको, फुड कल्चरको बारेमा हामी कुरा गर्छौँ। सुरुमा म केबाट सुरु गर्न चाहेँ हजुरसँग भने, एज एन अथर हजुर खानालाई कसरी डिफाइन गर्नुहुन्छ? How you define food? Let's start from there.
Thank you so much. म पनि तपाईँले धेरै धेरै धन्यवाद चाहिँ नि भन्न चाहन्छु, किन मैले यो you gave me this opportunity, तपाईँले मलाई दिनुभएको छ यो सेफ नेपालको ग्यास्ट्रोपोडमा निम्ताएर। अनि म कति हाम्रो दाजुभाइ सेफहरूसँग, दिदीबहिनी पनि आजकल धेरै यो लाइनमा आइरहेछ। अनि हाम्रो सबै भ्युवर्सले मैले आफ्नो दुईवटा कुरा सबैको अगाडि राख्न पाएँ भने धेरै धेरै मैले आफ्नो सौभाग्य जस्तो लाग्छ। Thank you so much for calling me and bringing me to this platform. यो खानेकुराको सम्बन्धमा कसरी मेरो लाइफमा यो पाककालको भनौँ न, यो कसरी मैले इन्ट्रेस्ट आयो भने बालककालदेखि नै हो। बालककालदेखि नै म एउटा परिवार, जस्तो जुन परिवारमा म जन्मेको हुर्केको, त्यहाँ खानाको मिठो खाना खाने पनि धेरै नै रुचि सबैले। खाने मात्रै होइन, पकाउने, अराउने, अनि के न के कमेन्ट दिइहाल्ने, यो भएन त्यो भएन, यसमा यो थप्न पर्ने भने त्यस्तो भनौँ न एटमोस्फियरमा त्यस्तो उसमा जन्मेको हुर्केको भएर मैले यो पाककलाको म धेरै नै रुचि भएँ। अनि गर्दा गर्दा पनि बिस्तारै बिस्तारै ज्ञान पनि भएको छ।
ओके, सो हजुर इन्डियामा जन्मिनु भयो अनि it's lil bit different culture maybe यहाँको कम्पेरिजनमा। त्यसपछि विवाह पश्चात नेपाल आउनुभयो। यो हजुरको लाइफ जर्नीमा, लाइफ एक्सपिरियन्समा मेबी त्यो क्रस कल्चर, त्यसपछि गएर फ्यामिलीको तरिका पनि फरक हुनसक्छ। सो यो कसरी सुरु भयो? How it was there in your एडोलसेन्सको टाइममा अथवा यङ टाइममा? आफ्टर म्यारेज लाइक कति धेरै एक्सप्लोर गर्नुभयो, डिफ्रेन्सहरू कस्तो भयो? थोरै लाइफ जर्नीबाटै सुरु गरौँ।
हुन्छ, त्यो मेरो बारेमा कुरा गर्दाखेरि म जन्मेको आगरा, युपी भन्ने ठाउँमा। अनि हाम्रो स्टेट जुन म स्टेटको छु त्यो अवागढ भन्ने ठाउँ छ, 1 घन्टाको बाटो पर्छ आगराबाट। म जन्मेको आगरामा, but I come from a state called Awagarh. मेरो बुवाको नाम राजा दिग्विजय पाल सिंह हो, मुवा चाहिँ नि अनन्त कुमारी। अनि म उहाँको 6 जना बच्चाको सबभन्दा कान्छी छोरी। सो म हुर्केको धेरै मायामा को भनौँ न पात्र भएर। अनि नैनीताल भन्ने ठाउँमा हाम्रो समर हाउस हुन्थ्यो पहिला, समर प्यालेस। त्यहाँ म हुर्केको, स्कुल गएको सेन्ट मेरिज कन्भेन्ट, त्यहाँ मेरो स्कुलिङ सक्यो। अनि त्यो ठाउँ भनौँ यो गर्मी महिनामा सबैले इन्डियाको कस्तो गर्मी हुन्छ होइन, गर्मी छल्नले सबै नैनीताल जस्तो हिल स्टेसनमा आउने, साह्रै रमाइलो रमणीय चाहिँ नि ठाउँ छ, सुन्दर पनि त्यति नै, पोखरी भएको ब्युटिफुल लेक होइन, त्यति हिल्स अराउन्ड, साह्रै राम्रो ठाउँमा म हुर्किने पाएँ भनौँ न। अनि त्यहाँको एटमोस्फियर के छ, हस्पिटालिटीको एटमोस्फियर छ। जस्तो हाम्रो we are in the line of hospitality भनौँ न, तपाईँहरू सेफ नेपाल पनि म पनि कुक बुक अथर भएर त्यो हस्पिटालिटीको एटमोस्फियरमा मेरो बुवा र मुवा must have been one of the first aristocrats of India to turn त्यो उहाँ हाम्रो समर प्यालेस हुन्थ्यो त्यहाँ, त्योको हाकिमले चाहिँ नि तिहारको बेलामा जुवा खेलेर अनि हारेर त्यो अगाडिको ढोकामा तल मेन आयरन गेट हुन्थ्यो, त्यसमा बार्ब्ड वायरले बाँधेर पुरा जलाइदियो घर, उसको चोरीहरू थाहा नपाओस् भनेर। सो मेरो बुवा मुवाले फेरि बनाउँदाखेरि कहाँबाट आइडिया आयो उहाँहरूले होटेल बनाऊँ भनेर, घर त किन छँदैछ अरू ठाउँमा पनि, बरु होटेल बनाऊँ भने होटेलको आकारमा त्यो हाम्रो पहिलाको समर प्यालेसले होटेल बनाइबक्स्यो। It's called Belvedere Palace Hotel, अहिले पनि गुगल गरे पनि थाहा पाउँछ। अनि त्यो भनौँ न हस्पिटालिटीको इन्भाइरोमेन्टमा म हुर्केको। त्यहाँको खन्सामाहरू कुकहरू हुन्थ्यो, मान्छे आउने जाने, मेन थिङ is खुवाउने होइन, राख्ने। र त्यो मेरो मुवा बुवाले चाहिँ नि त्यो उहाँहरूले केही एक्सपिरियन्स थिएन यो लाइनमा, आफै खानेकुरा मनपर्ने, अब फन्ड अफ एन्टरटेनमेन्ट खुवाउने चाहिँ नि मनपर्ने भने त्यो तालले चाहिँ नि स्टार्ट गरिबक्स्यो। सो त्यो एटमोस्फियरमा म जन्मेको हुर्केको, मैले इम्बाइब गरेको त्यो सबै होइन, सिकेको छैन। म आज भन्न चाहन्छु तपाईँहरूले मैले सेफ नेपालमा चाहिँ नि निम्ताउनु भएको छ, मेरो formal training as a chef के पनि छैन, नो ट्रेनिङ एट अल। यो भन्छु नि पहिला जमानाको घरेसी चाहिँ नि जे सिकेको आफ्नो मुवाबाट, मेरो श्रीमानले स्याहार्ने दिदीकाबाट, मेरो भाउजूकाबाट, मेरो सासूहरू पढ्ने आन्ट्स अङ्कल इन लज दिदीबहिनीहरू कहाँबाट सिकेको कुरा मात्रै हो। मैले फर्मल ट्रेनिङ चाहिँ नि के पनि पाएको छैन।
सो हजुरको इन्ट्रेस्ट अथवा त्यो प्यासन नै सबैभन्दा ठुलो सिख हो मेरो विचारमा।
ठुलो सिख।
हामी ट्रेनिङ गर्ने भनेको त एउटा सर्टेन कोर्स जाने, टेक्निकल स्किल लिने त हो नि। त्यो कला भनेको चाहिँ सिकेर भन्दा पनि त्यो आफैमा जन्मिँदै त्यो भित्रबाटै आउनुपर्छ। त्यो सायद हजुरकोमा एकदम धेरै नै छ, नभए भने यो लेभलको कुक बुक लेख्नु अथवा एज एन अथर चाहिँ रिनोन अथर हुनु भनेको त्यो अलरेडी हजुरले अहिले भने जस्तै त्यो इन्ट्रेस्टले बाल्यकालबाट नै आयो। सो समराइज गर्दाखेरि हजुरको नैनीतालमा भएको समर हाउसलाई चाहिँ प्यारेन्ट्सले त्यसलाई होटलमा कन्भर्ट गर्नुभयो। सो हजुरलाई त्यही बेलादेखि नै फुड र टुरिज्म दुइटै कम्बाइन्ड भएको चाहिँ एक्सपिरियन्सहरू हजुरले देख्नु भोग्नुभयो। खानामा अलरेडी हजुर रोयल फ्यामिलीमा जन्मिनु भएको हिसाबले खानामा त्यही हिसाबको मेजबानी त देखिराख्नु भएको थियो, एक्सपिरियन्स छँदै थियो। सो त्यो सर्भिस गर्दाखेरि now glamour पनि त्यसमा एड भयो, कसरी चाहिँ बेस्ट तरिकाले दिन सकिन्छ भनेर। त्यो सायद हजुरलाई क्लिक भयो, त्यहाँबाट स्टार्ट भयो जस्तो लाग्छ मलाई मेरो एनालाइसिसमा। पछि नेपाल आइसकेपछि कतिको चाहिँ त्यो क्रस कल्चर हुँदाखेरि अथवा फरक फ्यामिलीमा आउँदाखेरि कतिको डिफ्रेन्स भयो यो स्पेसल्ली कलिनरीमा?
अब यो म अलिकति के भन्न चाहन्छु कि मेरो बालकालमा I was in boarding school. मेरो मुवा बुवाले मलाई बोर्डिङ स्कुलमा हालिबक्स्यो, आफै त्यो होटल रन गर्न व्यस्त भएर। नैनीतालमा पनि त्यहीँको त्यहीँ घर हुँदाखेरि पनि I was in boarding school. मेरो मुवाले नन्स धेरै मन पराइबक्स्ने, किनभने उहाँले डिसिप्लिन इन्स्टिल गर्छ, आफ्नो मोरालिटी, आफ्नो जिज्ञासाहरू राम्रोसित च्यानलाइज गर्छ भनेर। अनि त्यसपछि म सोफिया कलेज अजमेर राजस्थानमा पढेको, त्यहाँ BA Honours in English Literature with psychology as a subsidiary गरेको। त्यहाँ पढ्दा पढ्दै इनफ्याक्ट जाँच सकिने बेलामा मेरो कुरा छिन्यो। अनि नेपालबाट, म टोटली इन्डियन, जन्मेको हुर्केको इन्डियामा, नेपालबाट यो मेरो मुवाले चिठी लेखिबक्स्यो, नेपालको केटा छ, उहाँ चाहिँ नि आएर तिमीहरूले भेटघाट गर अनि हेरौँ, बिहाको कुरा चाहिँ नि चलाइबक्स्यो। अनि त्यहाँ मेरो कुरा छिन्यो। मेरो साइकोलोजीको जाँचको 2 दिन अघि I was engaged, होइन। अब त्यो आफै त्यो बेलामा टिपिकल अर्थोडक्स राजपुत फ्यामिलीमा हुर्केको, मुवा बुवाले जे गर्छ राम्रो राम्रै होला भनेर अनुहार हेर्दा पनि राम्रो, बोलचाल पनि राम्रो, फ्यामिली पनि राम्रो लाग्यो मलाई। सबै हेर्दाखेरि we were engaged, होइन। अनि त्यहाँबाट बिहा भएर नेपाल आउँदाखेरि the difference, किनभने म इन्गेजमेन्ट र बिहाको टाइम लिमिट वाज 8 मन्थ्स, त्यो बिचको ग्याप 8 मन्थ्समा। अनि म घर फर्केको जाँचपछि चाहिँ नि उहाँले सडनली, यसले त के पनि घरको घरै घरेसीको कुरा त के पनि थाहा छैन। अनि मेरो भाउजूले हराइबक्स्यो, यसले अलिअलि त सिकाऊ, के त थाहा हुन पऱ्यो, अब बिहा गरेर जानु लागेछ, पकाउने सकाउने केही थाहा छैन, यो इङ्ग्लिस पोइट्री र लिटरेचर मात्रै लेखेर त भएन भनेर भाउजूले मलाई अलिअलि सिकाइबक्स्यो। एक एक अब एक दिनमै होइन कि एक हप्ताभरिमा कहिले के बनाऊ, कहिले के बनाऊ भने अलिकति केक सेक यताउता, त्यो दिनका दिनको रोटी बेल्ने, त्यो भात बसाल्ने भनेर सिक्यो होइन कि अलिअलि पार्टीमा जस्तो हुने कुराहरू सिकेर अलिअलि आएको। यहाँ आउँदाखेरि मलाई कस्तो लाग्यो भने खाना भने एउटा कुरा टोटली सिमिलर, मेरो माइतीको र ससुरालीको मेन लिङ्क जोइनिङ वाज जात भात भन्ने थियो। उनीहरूको भनौँ न फन्डनेस फर फुड यति चाहिँ नि हाम्रो राणा घरहरूमा पनि, मेरो माइतीको घरमा पनि खाना सम्बन्धी भन्ने कुरा मिठो हुनै पर्ने, होइन। कसले के पकायो, कस्तो पकायो, त्यो खानाकै धेरै कुरा हुन्थ्यो। अनि खानेकुरा मिठै हुनपर्ने भनेर मेन डिफ्रेन्स मलाई लागेको चाहिँ नि त्यो सिमिल्यारिटी भयो एउटा, मिठो खाना खान पर्ने। डिसिमिल्यारिटी के छ भने म युपीमा हुर्केको जन्मेको भएर रोटी धेरै खान मनपर्ने। त्यहाँ विट ग्रोइङ एरिया छ, होइन, त्यहाँ त विट बेल्टै छ इन्डियाको युपी भने। अनि बोर्डिङ स्कुलमा हुँदाखेरि भात मात्रै पाउने कि, अनि मलाई मनै नपर्ने त्यो सेतो भात हेर्दाखेरि नि, पुलाउ सुलाउ खाने बरु भात मन नपर्ने। यहाँ आउँदाखेरि चाहिँ नि त्यो 9:30 बजे बिहानै थालभरि छाप्रीभरि त्यो सेतो भुजा, दाल, तरकारी, मासु हेर्दाखेरि म त जिल्ल परेको, के हो यो भनेर। भिन्दै या सानो सानो कुरामा चाहिँ नि the dissimilarities come out, होइन। ठुल्ठुलो कुरा त सेम हो, किनभने हाम्रो भनौँ न रिलिजन, होइन, यस्तो बसो बसाइ, कस्तो बोल्छ, के छ, त्यो त सेमै हो। कल्चर त सेमै हो। इन्डिया नेपालको भेरी सिमिलर कल्चर, त्यो पनि राजपुत फ्यामिली यता र उताको सेमै हुन्छ। बट खानाको कुरामा धेरै धेरै सानो सानो कुरा हो मलाई फरक लाग्यो। त्यहाँ युपीमा धेरै रिच खाना, ग्रेभीहरू यताउता, पुडी सुडी तारतुर गरेको धेरै खाने। हाम्रो नेपालको चाहिँ नि भेरी न्युट्रिसियस, हल्का।
हल्का।
कम्पेरिटिभली जस्तो लाग्यो।
सो एडजस्ट गर्न त्यति गाह्रो भएन त्यो बेलामा?
अलिअलि गाह्रो पनि भयो, त्यो भातै खानु पर्ने दिन भएर अलिक गाह्रो भएको थियो, बट बानी पऱ्यो, खाना खाना बानी पऱ्यो।
यो थोरै हिमालयन बेल्ट भएर अथवा मध्य पहाड, इभन तराईसम्म गयो भने पनि, तराईमा गयो भने चाहिँ रोटीको कल्चर अलि धेरै नै छ।
छ छ।
अदरवाइज राइस कल्चर चाहिँ
राइसै हो हाम्रो। यो त मिड हिली रिजन पऱ्यो, होइन, हाम्रो काठमाडौँमा त दाल भातै खान पर्ने।
दाल भात नै खानु। ओके, it's interesting. हजुरको आफै घरमा पकाउनुहुन्छ कहिलेकाहीँ अथवा, किनभने आवश्यकताले त पकाउनु पर्दैन, you will have people, छुट्टै हेर्ने मान्छेहरू हुनुहुन्छ होला। सो आफैले चाहिँ पकाउनु कतिको इन्ट्रेस्ट लाग्थ्यो अथवा अहिले पनि कतिको लाग्छ?
त्यही हो, यो कस्तो भने पाककला मेरो प्यासनै हो कि मेरो यस्तो ऊ छ, त्यसमा भान्सामा दिनका दिन मान्छे जति भए पनि आफै पनि पस्नै पर्ने, होइन। अलिकति डाडु नचलाइकन मलाई आनन्दै आउँदैन भनेर I am very fond of it. It's my first hobby भनौँ, होइन। हबी पनि हो, मन पनि पर्ने, मिठो खाना पनि पर्ने, खुवाउन पनि पर्ने गर्दाखेरि भान्सामा त दिनको एकचोटि नपसिकन छोड्दैन।
सो because of family इन्भाइरोमेन्टले त्यति धेरै बाहिर जानुहुन्छ जस्तो मलाई लाग्दैन। काठमाडौँको रेस्टुरेन्ट कल्चर अथवा फुड कल्चर जुन छ, अलि अगाडिदेखि अहिलेसम्म कसरी हेर्नु भएको छ हजुरले, like how it is?
मेरो बिहा गरेर आउँदाखेरि चाहिँ नि धेरै चाहिँ नि यो बाहिर खाने चलन छैन हाम्रो नेपालीहरूकै नि। त्यस्तो मैले हेर्दाखेरि कतिवटा नयाँ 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 रेस्टुरेन्ट खुल्यो पनि, बन्द पनि भयो, because नेपालीको घरै भातै, दाल भातै खान पर्ने। घर गएर कहिले कहिले गएर पो त खाजा खाने, बाहिर जाने यताउता। त्यो फेमस रेस्टुरेन्ट पहिला मेरो बिहा भएर आउँदाखेरि सुनकोसी भन्ने थियो दरबार मार्गमा।
त्यो हाम्रै नाता पर्ने फुजूले खोलिबक्सेको। अनि कस्तो मिठो खाना, मेन त्यहाँको फेमस मोमो हुन्थ्यो। अनि मिठो हाम्रो अलिकति दरबारी खाना पनि उहाँले चाहिँ नि झल्काइबक्सेको थियो। त्यो म सम्झिन्छु। एउटा चाहिँ नि अन्नपूर्णाको कबाबे घर भन्ने हुन्थ्यो रेस्टुरेन्ट, इन्डियन रेस्टुरेन्ट। त्यहाँ गजल सजल पनि गाने, यस्तो खाना पनि मिठो। एभरेस्टको पनि थियो चाइनिज रुममाथि। बट त्यस्तो धेरै रेस्टुरेन्टहरू भने थिएन। मेन फाइभ स्टार होटेलमा अलिअलि थियो, बट त्यस्तो थिएन। आज हेर्दाखेरि इटिङ आउट कल्चर यस्तो भएको छ, किनभने मलाई लाग्छ यो हाम्रो सामाजिक चाहिँ नि यो चाहिँ नि चेन्जले पनि हो। पहिला चाहिँ नि जोइन्ट फ्यामिली सिस्टम धेरै थियो। अनि केटाकेटीहरू बाहिर काममा गयो भने, पढ्न गयो पनि आमा छँदै थियो नि घरमा पकाउनलाई, होइन? सो दाल भात तरकारी नै घर आएर खाने। अहिले कस्तो भएको छ, सिङ्गल फ्यामिली युनिट भइसक्यो। श्रीमान पनि काम गर्ने, श्रीमती पनि काम गर्ने। अनि त्यसले गरेर त्यो अलिकति पकाउने चाहिँ नि अलिक घटेकै होला घरमा। सो इटिङ आउट कल्चर पनि बढेको छ। खानाको लागि पनि भिन्दै भिन्दै यो फास्ट फुडको कल्चर आइसक्यो, होइन? भने दाल भात कसले खाओस्, पिज्जा छ, बर्गर छ, चाउचाउ छ, होइन, मोमै छ भनेपछि किन चाहिँ नि दाल भात तरकारी खानु पऱ्यो जस्तो। So eating out culture reasonable पनि छ। अब महँगो चाहियो भने महँगो रेस्टुरेन्टहरू पनि धेरै खुलिसकेछ। अदरवाइज रिजनेबल रेस्टुरेन्टहरू पनि छ, जहाँ बिचरा स्वास्नीले घर आएर दाल भात पकाउनको पर्दैन, बरु बाहिर गएर थकाली नेवार खाजा नि खाए हुन्छ, घर जस्तै हुन्छ। सो त्यो कल्चर धेरै चेन्ज भएको छ जस्तो लाग्छ मलाई।
हजुरको apart from home food, what is your best cuisine in Kathmandu? Like
In Kathmandu apart from Nepali कि
anything, तर apart from home food भनौँ न।
okay, apart from home,
हजुर प्रायः घरमै खानुहुन्छ, I guess.
no, we eat quite bit out also. त्यो एन्टरटेन भएर बाहिर बाहिर खाइएछ। बट त्यही हो, कहाँ कहाँको केटरिङ हुन्छ, के हुन्छ, मैले त घरकै खाना जस्तो मिठो लाग्छ। बाहिर गएर खाँदाखेरि चाहिँ नि I really love Thai food एउटा, अनि कन्टिनेन्टल कुजिन पनि मनपर्छ, यो प्यान एसियन यताउता पनि मनपर्छ। अब त्यही हो, see, I'm a foodie, होइन? मैले त खानेकुरा अति सोख भएको मान्छे नै किताब लेख्छ, होइन? खानेकुरा सम्बन्धित न त लेख्दैन, आफै खान खान मन नपर्ने भने त किन त, म त जे खाना पनि स्वादले खान्छु।
एकदम।
I like to experiment कि भिन्दै भिन्दै खाना खाएर यसमा के हाल्यो होला, कस्तो होला, के आएर घरमा आएर ट्राई गर्ने। So I like all types of food.
So केही केही फुडहरू काठमाडौँमा एभाइलेबल हुने, नेपाली इन्डियन अपार्ट, जस्तो हजुरले थाई भन्नुभयो, कन्टिनेन्टल भन्नुभयो, सो कुनै त्यस्तो स्पेसिफिक ठाउँ छ हजुरलाई एकदम जान मनपर्ने अथवा लाइक?
यो आजकल रिसेन्टली यो प्यान एसियन रेस्टुरेन्ट भन्ने खोलेको छ है, त्यहाँ म दुई तिनचोटि गएको छु, त्यहाँको केटरिङ पनि खाएको छु, त्यहाँको असाध्यै मिठो छ खाना, very good food. Then Japanese रेस्टुरेन्ट्सहरू पनि खोलेको छ, त्यो कोटो भन्ने पनि मिठो छ, होइन? कोटोको पनि मैले जापानिज पनि मनपर्छ, इटालियन पनि छ। सो you know अनि हाम्रो बबरमहल रिभिजिटेड कम्प्लेक्समा सेक एर्लिन पनि छ, फेरि बावर्ची छ, त्यहाँको काठी रोलहरू बिरयानीहरू पनि मिठो छ। सो यस्तो गर्दाखेरि खानाको धेरै अहिले त परिकारहरू धेरै नै पाइन्छ नेपालमा, अप्सन्स धेरै नै छ।
अप्सन्स धेरै छ बजारमा,
पहिला पटक्कै थिएन, अहिले त फुड मान्डु भन्यो, यो भन्यो, त्यो भन्यो, जे पनि घरमै आइपुग्छ।
आफू जान पनि मिल्यो या त अर्डर पनि गर्न मिल्यो।
मिलेन। हजुर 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 हजुर, very Convenient, very
So it's very convenient right now. हजुरको सायद हजुरले मेन्सन गर्नुभएको थियो कि you were running a restaurant in Babar Mahal Revisited sometime, त्यसको बारेमा अलिकति गफ।
convenient. Yes, त्यो बैठक र केटु बार भन्ने रेस्टुरेन्ट खोलेको हाम्रो यो राणा कोही राणा क्विजिनकै सम्बन्धमा, होइन? त्यसको चाहिँ नि हाम्रो राणा कल्चर झल्काउनले, because Babar Mahal Revisited is again Babar महलको भनौँ न गोठमै बनाएको, अलि नयाँ भाग पनि पुरानो जस्तै ढालेर बनाएको चाहिँ नि आर्किटेक्चरल कम्प्लेक्स हो। सो त्यसमा पनि एउटा थिम रेस्टुरेन्ट भनेर राणाहरूकै राख्ने भनेर चाँदीकै छाप्रीमा चाहिँ नि त्यो टिपिकल हाम्रो मेरो श्रीमानको दिदीले नै त्यो सेफहरू घरमा ल्याएर तिनीहरूले सिकाएर त्यस्तो मैले नै मेन्यु क्युरेटहरू गरेर त्यस्तो खालको रेस्टुरेन्ट रन गरेको थियो मैले निकै वर्ष। फेरि त्यो माओवादीको इन्सर्जेन्सी भएपछि अलिकति हाम्रो यहाँ टुरिज्मै घट्यो। So then slowly it went at a loss and I have given up.
so त्यो बेलाको एक्सपिरियन्स चाहिँ कस्तो थियो when you are running a restaurant like?
I think running restaurants is one of the most difficult businesses भनौँ। असाध्यै गाह्रो छ, किनभने बिहानदेखि बेलुकासम्म रातिसम्म पनि खटिनुपर्छ। अनि मेन लिकेज हुने इज भान्सा, होइन? त्यो कन्ट्रोल गर्न अलिकति गाह्रो हुन्छ। फेरि खाना जति मिठो भए पनि, जस्तो राम्रो भए पनि मार्केटिङ छैन भने अर्को आपत, होइन? त्यो मान्छे पनि त आउनु पऱ्यो खानालाई।
बिचमा it was doing really well, we were getting top clients, युरोपकै आउँथ्यो। अनि मैले भन्थ्यो, प्यारिसको कुनै रेस्टुरेन्टसँग पनि तिम्रो खाना चाहिँ नि तिम्रो आम्बियन्सले कम्पेयर गर्न सकिन्छ भनेर। I have got a compliment for that also. एउटा ब्याङ्कर्सको टिमै आएको थियो त्यहाँ प्यारिसबाट, so they gave me this compliment. So धेरै राम्रो गरिरहेको थियो। त्यही हो, हाम्रो कन्ट्रीको विडम्बनै त्यो हो, 10-10 वर्षमा के न के ठुलो चाहिँ के न के यस्तो ट्रेजेडी भइदिन्छ कि त्यो टुरिज्म चाहिँ ठप्प हुन्छ। अनि त्यो नेपाली खाना नि खाने खाने गरेर एन्ड लिटल अप्पर स्ट्यान्डर्ड होइन, रिजनेबल पनि अलिकति हाई स्ट्यान्डर्डै भएको चाहिँ नि, रेट पनि हाई भएपछि त्यो every day Nepalese will not come and eat होइन, दिनमै घरमै खाइरहेको हुन्छ। So mainly it was catered for tourism ग्रुप्सहरू आएर त्यो थालीमा खाएर यताउता।
फेरि पछिल्लो समय त्यही विभिन्न कारणले पनि त्यति धेरै स्टेबल छैन।
विभिन्न कारणले बट सजिलो छैन रेस्टुरेन्ट रन गर्ने, असाध्यै गाह्रो छ।
अहिले त झन् यति धेरै रेस्टुरेन्ट भएको छ कि त्यो अनहेल्दी कम्पिटिसन चाहिँ यति धेरै छ, थोरै कस्टमर छ, त्यही कस्टमर बाँडिँदा बाँडिँदै गाह्रो छ। बट मार्केट पहिलाको तुलनामा धेरै ग्रो भएको छ। चोइसेस धेरै हुनु भनेको मार्केट ग्रो हुनु नै हो। अनि I hope कि अझै यो ग्रो हुँदै जान्छ। सो हजुरको यो बिचको टाइममा नेपाल आएपछि रेस्टुरेन्ट पनि गर्नुभयो, खाना पनि अलिकति फरक तरिकाले एक्सप्लोर गर्नुभयो, कतै न कतै मनमा अथवा त्यो इन्ट्रेस्ट पनि थियो, आफूसँग प्यासन पनि थियो। यो बिचको दौरान त्यस्तो केही कुराहरू छ जुन चाहिँ जसले चाहिँ हजुरलाई क्लिक गर्यो कि होइन, यो चाहिँ प्रिजर्भ गर्नुपर्छ अथवा यो चाहिँ लाई चाहिँ डकुमेन्ट गर्नुपर्छ भनेर यो रेस्टुरेन्ट गर्दाखेरि अथवा इन्डियाबाट नेपाल आएर चाहिँ यता सेटल हुँदाखेरि वाज there any point जसले चाहिँ क्लिक गर्यो कि यो समथिङ is missing, lacking, यसलाई चाहिँ डकुमेन्ट गर्नुपर्छ अथवा यसलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ भन्ने खालको?
मेरो यो आइडिया चाहिँ नि कसरी स्टार्ट भएको, मेरो श्रीमानको पोस्टिङ चाहिँ नि सुपारी टायर ब्यारेकमा, उहाँ colonel, first time commanding a battalion भएर भएको। अनि उहाँ चाहिँ नि सिपाही मान्छे भएपछि त आफ्नो प्रोफेसनलमा he was व्यस्त बिहानदेखि बेलुकासम्म। म एक्लै आइमै आठजना सिपाही, 800 जना सिपाही होइन। बिचमा चाहिँ नि त्यो बेला त्यो फ्यामिली पोस्टिङहरू पनि धेरै हुँदैन थियो। अनि म एउटा आइमै त्यो होल अफ सोल्जर्स एन्ड अफिसर्सको बिचमा ब्युटिफुल बङ्गलो हुन्थ्यो त्यो सुपारी टायर ब्यारेकमा। पहिला चाहिँ राणाजीहरूकै बङ्गलो हुन्थ्यो, हन्टिङ लज जस्तो, त्यो वनको बिचमा के कस्तो प्रिटी। अनि त्यो के गरेर बस्ने, त्यो कुकुर र म कति जङ्गल घुम्ने, कति खोलामा गएर बस्ने भनेर त्यहाँबाट मैले त्यो आइडिया आयो। प्यासन त छँदै थियो। मैले त्यो त्यहाँ त्यो बेला ग्यासको चुलोहरू पनि थिएन। अनि त्यो दाउरामा भए पनि पकाउँथेँ म, के न के गरेर पकाउनै पर्ने भनेर। अनि त्यहाँबाट आइडिया आयो कि why don't I write a cook book भनेर जस्तो मैले त्यहाँ चाहिँ नि आइडिया जर्मिनेट भयो।
त्यो भनेको कति समय अगाडि होला?
Must be 40 years back, 40 वर्ष पहिलाको कुरा हो यो। पहिला म 30 भन्थ्यो, अब त 10, 35, 40 वर्ष त भइसक्यो होला। त्यहाँ मैले त्यो आर्मीको फुल स्क्याप पेपर हुन्थ्यो, त्यसमै मैले इन्ट्रोडक्सन लेख्न थालेँ। आइडिया त्यो थियो राणाको
खाने writing 35-40 years back?
Just the introduction, nothing else. त्यो के गर्यो, मैले आउटलाइन गर्यो किताबको के के फर your self?
रेसिपी त्यो बेलामा बुक लेख्छु भन्ने भन्दा पनि
छैन, आफ्नो आफ्नै रिसर्चको लागि यो यो रेसिपीहरू, अब भनौँ न, अब राइस सम्बन्धित दाल के छ, झोलहरू के छ, तरकारीहरू, मासुहरूको परिकार, चिकन मटन यो त्यो भनेर मैले छुट्याएर जे जे मैले सम्झेँ इन्ट्रेस्टिङ हुन्छ भनेर नाम लेखेँ। अनि त्यहाँ चाहिँ नि को कोले कन्ट्याक्ट गर्ने त्यो रेसिपीहरू लिनले, because हाम्रो फ्यामिलीहरूमा कस्तो हुन्थ्यो, every house used to be famous for one dish होइन। त्यसको घरको खाना यो मिठो, त्यसको घरको यो महलको, सिंह महलको यो मिठो, केसर महलको यो मिठो, भवर महलको यो त्यो special, each house used to specialize in dishes होइन। त्यो पार्टी बोलाउँदाखेरि त्यो त बनाइबक्छस् है, म हामी त आउनु खानालाई, त्यस्तो त्यस्तो हुन्थ्यो कि। सो त्यो स्पेसिफिक्स हेरेर मैले लिस्ट बनाएँ एउटा होइन। त्यो सूची बनाएपछि, नुक्साहरूको सूची बनाएपछि अब त्यसमा अलिकति अझ पछि एक एक रेसिपी लेख्छु भन्दाखेरि अब कस्तो भयो, मान्छेहरूको नाम पनि लेख्यो, सबै थोक गर्यो। के भयो, व्यस्त भइदियो कि आफ्नै जिन्दगीमा भनौँ न। बच्चाहरू सानो सानो थियो, मेरो दुइटा छोरी छ, तिनीहरू स्कुलमा पढिरहेको थियो, त्यसपछि कलेज गयो। अनि चिफ साहबको पनि अलि हायर हायर ठाउँमा पोस्टिङ हुन थाल्यो, भिन्दै भिन्दै ठाउँमा, ऱ्याङ्क पनि माथि बढ्दै गयो। अनि यो हुन्छ नि, जीवनको व्यवस्थाले गर्दाखेरि पनि अलिकति छुट्यो त्यो कुरा। आइडिया आयो, लेख्यो, छुट्यो होइन।
त्यहाँबाट बच्चाहरूको बिहा भयो, नाता नातिनी पायो, मेरो श्रीमान चिफै हुने गयो, होइन। त्यो गर्दाखेरि I was too busy because भनौँ न, एउटा किताब, एउटा ग्रन्थ लेख्नले अलिक टाइमै चाहिन्छ, होइन। अनुसन्धान गर्न पर्यो, लेख्न पर्यो, त्यो रेसिपीहरूको नुक्साहरूको त्यो कति भाग के कस्तो के हाल्ने कस्तो गर्ने, सबै मान्छेहरूकाबाट जिज्ञासा लिएर जानकारी लिएर मात्रै सकिन्छ।
फुल टाइम नै दिनु पर्यो त्यसको लागि।
त्यसमा चाहिँ नि पेसेन्स, टाइम, डेडिकेसन भन्छु म, होइन, सबै कुरा चाहिन्छ, पर्सभियरेन्स। यो सबै कुरा नभयो भने एउटा किताब लेख्न, कुक बुक होस् कि अरू बुक्स होस्, गाह्रै हुँदो रहेछ। You have to have a lot of time.
हजुरको यो Rana Cook book चाहिँ पब्लिस कोभिड पछि नै पब्लिस भएको हो।
यो कोभिड पछि, यो कोभिडको भन्दा पहिला तयार भइसकेको थियो। अनि मैले I was very lucky to get Penguin Random House, one of the best publishers in the world. उनीहरूले चाहिँ नि एक्सेप्ट गरिसकेपछि 3 महिना पहिला हामीले किताब पठाऊ तिमीहरूले बनाएर, अनि then we will edit, अनि के के उनीहरूको प्रोसेस हुँदो रहेछ त्यसमा गरेर म त तयार भएर बसेको। त्यसपछि कोभिड आइदियो, कोभिड पेन्डेमिक आइदियो, होइन। त्यस्तो गरेर यो किताबै स्थगित भयो 10 महिनाको लागि। अब मलाई कस्तो भयो होला, सक सक लाएर किताब भइसक्यो, सबै निकाल्दैन। अनि मैले आर्ग्यु पनि गर्थेँ तिनीहरूसँग, अहिले त सबै युट्युब हेरी हेरी पकाइरहेछ, झन् किताब अहिले नै निकाल्न पर्ने नि भनेर। होइन, त्यस्तो चल्दैन हाम्रो, यो त पब्लिकेसन हो, तिम्रो यस्तो राम्रो किताब चाहिँ नि लोप भएर जान्छ, बिक्दैन, सेल्सै छैन हाम्रो, it's come down to 2% भन्थ्यो सेल्स अफ बुक्स, होइन। सो अब म चुप्प लगाएर पेसेन्स लिएर बस्नै पर्यो, कन्ट्र्याक्ट भइसकेछ। अनि त्यो किताब त्यो त भइसकेको थियो, त्यो किताब निकाल्ने र 10 महिना त्यो कुर्दाखेरि मैले अर्को आइडिया पनि आयो, त्यो एउटा समुदायको राणाजीहरूको मात्रै किन खाना लेख्ने म, नेपालको मेरो श्रीमान सँगसँगै म निकै ठाउँमा ट्राभल गरेको छु उहाँको पोस्टिङहरू हुँदा हुँदा। अनि त्यहाँ बस्न पाएपछि त्यो भिन्दै भिन्दै समुदायको के छ त्यहाँ तिनीहरूको, होइन, संस्कृति के छ, खानपिन के छ, लुगा लगाइदेखि गहना के लाउँछ, कस्तो इन्ट्रेस्टिङ छ। हाम्रो देश जस्तो एक्जोटिक कहाँ होला, होइन। नेपाल मानेकै दुनियाँको सबभन्दा सुन्दर देश, होइन, त्यहाँको
सानो भए पनि विविधता भएको ठाउँ।
विभिन्नता, होइन, भने युनिटी इन डाइभर्सिटी भन्छ, सबै छ त्यो। अब त्यो हिमालदेखि मधेसदेखिको कति फरक कति फरक सबै, होइन, भिन्दै भिन्दै समुदायको जनजातिको कुरा भिन्दै, सबैको भिन्दै भिन्दै, उनीहरूको भनौँ न कल्चर is so different, होइन, एउटा एउटाको खानपिनदेखि कल्चर सबै भिन्दै। भने त्यो एक्सपिरियन्स गरिसकेपछि यिनीहरूको पनि म के न के त लेख्नै पर्यो भनेर मेरो सेकेन्ड बुकको प्लानिङ फर्स्ट बुक ननिस्किँदै भएको, अनि I started the research on my second book.
okay,
त्यो पहिला बुक 2021मा निस्क्यो, अनि 2024मा मैले सेकेन्ड बुक निकालेँ।
सो हजुरको 2021मा the Rana's cook book निस्क्यो, तर त्यो पब्लिस हुने 20मै प्लानिङ थियो।
हजुर, 20, हजुर
सो 20मा पब्लिसिङको लागि रेडी भइसक्दाखेरि त्योभन्दा अगाडि कति समयको चाहिँ लाइक हार्ड, ठ्याक्कै हार्ड वर्क, त्यसलाई मिलाउने, एरेन्ज गर्ने, एडिट गर्ने?
भइसकेको हो। पनि चाहिँ नि एक वर्ष लाग्दो रहेछ। I think main last 6 months हो, किन लास्ट पहिला चाहिँ नि एक वर्ष 6 महिना 8 महिना जति सबै नुक्साहरूको त्यो सबै भनौँ न सामग्रीहरू के छ कति छ नाप तोल यताउता सजिलो छैन। अब किताब लेख्ने भने माइन्डमा जे आयो लेख्यो, अलिकति रिसर्च गर्यो, यो त्यो गर्यो, होइन।
नोभल होइन नि त्यो त।
यो चाहिँ नि पाककलाको किताब लेख्दाखेरि सजिलो होइन, किनभने रिसर्च पनि गर्न पर्यो, होइन, अनुसन्धान भयो, फेरि त्यो सामग्रीहरूको त्यो बटुल्न पर्यो, फेरि नाप्न पर्यो, मेन थिङ तोल कति छ, होइन। हामी त पकाउने मान्छे त जे मन लाग्यो त्यति नै हाल्छ नि, 1-2 चम्चा जिरा धनियाँ हालिदियो, यो हालिदियो, बेसार हाल्यो, खुर्सानी हाल्यो, भुट्यो, पकायो। किताब लेख्दाखेरि त तोलेर बनाउनु पर्यो, यति चम्चा यो, यति कप यो तेल, यति यो त्यो भनेर त्यो आफूले कन्ट्रोल गरेर त्यो नाप्न पर्दो रहेछ कि सजिलो हुँदैन पकाउनु मान्छेले।
एट the same time फेरि like you have portrayed food in so beautiful way, त्यसलाई प्लेटिङ पनि, फोटोग्राफी,
हजुर, हो, त्यो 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 स्टेजेस हुँदो रहेछ, होइन।
त्यो आर्ट जुन एड भएको छ त्यसले।
हो हजुर, पहिला त रिसर्च भयो, फेरि प्र्याक्टिकल नलेज भयो, होइन। पकाएर चाहिँ नि एक दुईचोटि ट्राई गर्न पऱ्यो, किन एकैचोटि पकाउँदाखेरि त ठ्याक्क स्वाद त आउँदैन नि, यसमा यो अझ हाल्न पर्ने, अझ थप्न पर्ने भने त्यो फेरि इन्ग्रिडियन्ट्स अझ मिलाउनु पऱ्यो। अनि त्यहाँबाट पकाएर फेरि मेन स्टेज फेरि फोटोग्राफी। फोटोग्राफी पनि आजकलको जमानाको पहिलाको जस्तो ट्याक्क क्यामेराले खिच्ने होइन, होइन। त्यो पुरा असेम्ब्लिङ किताबको लागि त्यो असेम्ब्लिङ खानेकुराको असेम्ब्लिङ जस्तो कालो खानेकुरा कालो कालै भाँडामा हाल्नु भएन नि, त्यो म्याच गर्न पर्यो। अनि मैले त के गरेको छु, मैले मेरो दुइटै किताबहरूमा जुन भनौँ न कम्युनिटीले केमा खान्थ्यो पहिला, उनीहरूको Ethnic way of eating के छ, त्यो चाहिँ नि मैले हाल्न खोजेको छु।
Ethnic way.
मैले धेरै प्रयास गरेर त्यो मैले I have tried my best. अब राणाजीहरू पहिला त्यो चाँदीकै भाँडामा खाने भन्ने थियो, आफ्नो एक्जस्ट गरिसक्यो प्लेट भाँडाहरू एक्जस्ट गरिसक्यो, उहाँ बुवाहरू कहाँबाट फोन गरेर उहाँहरूको भाँडा पनि लिएर भिन्दै भिन्दै होस्, सबैको राम्रो राम्रो देखोस् भनेर त्यो गरेको छु। सेकेन्ड कुकबुकमा मेरो नेपालको कुकमा जुन जुन थरले जे जेमा खान्थ्यो, कोहीले काँसमा खाने, कोहीले माटोमा खाने, कोहीले पातमा खाने, के केमा खान्थ्यो भने तिनीहरूको भाँडाको म त्यो खानेकुरा हालेर डिस्प्ले गरेर, अनि कहिले कहिले उनीहरूको कस्ट्युम पनि मलाई यस्तो मन पर्यो, त्यो कस्ट्युम पनि पछाडि हालेर ब्याकग्राउन्डमा गहना कस्ट्युम सबै हालेर मैले उनीहरूको पुरै I think I wanted to give a whole sided view of the culture होइन। फुडको कन्डुइटले एउटा भनौँ न ट्राइबको एउटा हाम्रो एथनिक ग्रुपको मैले कल्चरै डिस्प्ले गर्न खोजेको छु through the conduit of food.
So that's why अब यो हजुरको दुईवटा कुक बुक पछि हजुरलाई चाहिँ फुड हिस्टोरियन भनेर मान्छेले चिन्नुको कारण पनि यो just not only because of two books, it's because of 30-40 years of life experience, हजुरको रिसर्च, त्यो बिचको आफ्नो लाइफ एक्सपिरियन्सलाई चाहिँ डकुमेन्टेसन गरेर जुन राख्नुभयो त्यसको लागि त धेरै लगाव पनि चाहियो, इन्ट्रेस्ट, टाइम, सबै कुराहरू मिल्नु पऱ्यो।
हजुर हजुर, मिल्नु पऱ्यो।
So it's a great job. यो भनौँ न धेरै ठुलो भिडबाट एकजना दुईजनाले मात्रै गर्ने कामहरू हो यो। त्यसको लागि हजुरलाई बधाई पनि छ, Plus धन्यवाद पनि छ, किनभनेदेखि यति राम्रोसँग चाहिँ यसलाई डकुमेन्ट गर्नुभएछ।
Thank you.
यो आउने पुस्ताहरूलाई यो कति कुराहरू त यतिको हराएर, धेरै कुराहरू हराएर गइसकेको छ।
हजुर
अझ यो खानामा मान्छेले त्यति धेरै भनौँ न कन्सर्न देखाउँदैन, खाइराखेको छौँ, बाँचिराखेको छौँ, it's okay भन्ने हिसाबले लिन्छ।
हजुर हजुर
जुन फुडको हिस्ट्री, हाम्रो फुड कल्चरलाई चाहिँ हजुरले यसलाई राम्रोसँग एउटा फुल बुट्टा राम्रोसँग भरेर त्यो पनि हिजोको त्यो एथनिसिटी नमारिकन, म त्यो पिक्चरहरू हेर्छु, बुकमा लेखेको कुराहरू, त्यसको नाम, त्यो हेर्दाखेरि कस्तो एकदम अर्कै खालको आनन्द आउँछ।
हजुर
त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर हजुर,
So Rana's cookbook, it's not one year work, it's not few months work. यसलाई मैले बुझेको भनेको चाहिँ हजुरले अहिले जुन सुरुमा 35-40 वर्ष अगाडि चाहिँ डकुमेन्ट गर्न थालेँ because of your husband's job, चाहिँ हजुर फ्री टाइम थियो, सो let's explore it भनेर गर्न थाल्नु भन्नुभयो।
फ्री टाइम भएर हो हो, यस यस,
सो 35-40 वर्षको तपस्या हो भनेर मान्छु म यो बुकलाई। अब यसपछि आउने बुकहरू चाहिँ हजुरको छोटो इफोर्टले हुनसक्छ, किनभने सेम पहिलाकै एक्सपिरियन्स अथवा त्यो स्टोरीहरू, रिसर्चहरू बढाउने भयो नि त। सो राणाज कुकबुक फर्स्ट बुकलाई जति टाइम हजुरको लागेको थियो, सेकेन्ड बुकलाई त्यति लागेन। सेकेन्ड बुकलाई यो 2 वर्षमै रेडी भयो।
लागेन, चाँडै भयो, 2 वर्षमै भयो। हो हो।
यो भन्दै गर्दाखेरि यो third book is also coming.
My third book, in fact I have done this book very fast. यो धेरै चाहिँ चाँडै भएको जस्तो लाग्छ मलाई, किनभने अहिले लेख्दा लेख्दा गर्दा गर्दा अलिकति बानी पनि भइसकेको छ, ज्ञान पनि भएको छ, कसरी गर्नुपर्छ, के गर्नुपर्छ। जस्तो फर्स्ट राणा कुकबुक लेख्दाखेरि मैले पटक्कै केही आइडियै थिएन नि, आफ्नो रहरले लेखेँ होइन, आफ्नो प्यासनले गरेँ। अनि त्यहाँबाट पब्लिसरले नि मैले त्यो राणा कुकबुक भनेपछि त भयभरको राणाजीहरूको प्यालेसहरूको फोटो सोटो कहाँ कहाँबाट लिएर कस कहाँबाट मागेर हालेको थियो, उनीहरूले सबै झिकिदियो, सम्बन्धित छैन भनेर एडिट गरिदियो होइन। It will become, but I understand their point of view, it will become too thick, it will cost too much, मान्छेले किन्दैन, उनीहरूको आफ्नै हुन्छ reasoning, which was very logical. यो सेकेन्ड वानमा मैले अब थाहा पाइसकेँ, अब यति पाना हुनपर्छ, यो हुनपर्छ भने I could plan it and execute it according to their want भनौँ होइन। अब यो तेस्रोमा गर्दाखेरि अब मलाई लाग्छ मैले नेपालको क्विजिन अलि एक्जस्ट गरिसकेछ जस्तो लाग्छ होइन। अब सबै मेन सेकेन्डको बुकमा 10वटा समुदायको हाम्रो जनजातिहरूको सबैको नुक्साहरू, सबैको खाना पिउन, बस्न सस्न रहर सहर सबै मैले हालिसकेको छु। अब नेपाल अलिकति एक्जस्ट गरिसकेपछि अब के गरौँ जस्तो लागेको। अनि मैले मेरो बालककालदेखि अहिलेसम्म म कहाँ कहाँ बसेँ, कहाँ कहाँ मैले व्यवहार गरेँ, कहाँ कुन कुन ठाउँमा घुमेँ, म मेरो श्रीमान आर्मीमा भएर नेपालभरिमा पनि होइन, इन्डियामा पहिला मेरो बालककालमा मेरो मामालीमा मेरो माइतीमा के खान्थ्यो त्यो पनि मैले सम्झेँ। अनि नेपालमा बसेको अब यति वर्ष भइसक्यो मेरो, कुन कुन ठाउँमा के के खाएँ। अनि फेरि because of my husband wanderings round the world as a soldier भनौँ न, उहाँको चाहिँ नि ट्रेनिङको लागि पोस्टिङहरू गरेर कहाँ कहाँ हामी घुम्न पाएछ, thanks to him. म पनि पछि पछि गएको छु, ओह्राली उकाली जहाँ भए पनि म पुगेको छु। I love travelling and I feel travelling is a education in itself, होइन। सो जहाँ जहाँ म गएको छु, मेरो तेस्रो किताब चाहिँ नि अब अलिकति फ्युजन खानेकुरातिर लागेको छ, गएको छ, किनभने मलाई लाग्छ अब टुडेज वर्ल्ड is fusion, होइन। हामी यस्तो ग्लोबलाइज भइसक्यो। पहिला त नेपालको नेपालमै हुन्थ्यो, अब हाम्रै बच्चा केटाकेटीहरू कहाँ कहाँ पुगेछ, काम गर्ने होस् कि जे गर्ने हो, होइन, यति ठाउँमा पुगेछ। हाम्रो आधा नेपालीको जनता त बाहिरै छ, स्पेसली the youngsters. अब तिनीहरूको लागि पनि एउटा सम्झना जस्तो, सम्झना स्वरूप त्यो घरको भनौँ न सम्झनाले के मुखमा गाँस हाल्दाखेरि त्यो, I think food is knowledge, स्वाद मात्रै होइन कि सम्झना पनि हो, होइन। त्यो ठाउँको सम्झना आउँछ, जे मुखमा गाँस हाल्ने बित्तिकै मैले यो ठाउँमा खाएको थियो।
मेमोरी।
अनि all those memories come back to you, होइन। सबै फ्लड भएर आउँछ नि त्यो मेमोरी, सम्झनाहरू, कहाँ खाएको थियो, कस्तो थियो, त्यो बेलाको पीडा होस् कि सुख होस् कि दुःख होस् कि खुसियाली होस्, त्यो सबै सम्झना एक गाँसमा त्यो सबै मिश्रित भएर आउँछ जस्तो लाग्छ मलाई। So this third book is dedicated to that. It's called Memories on a Platter, My Fusion Cookbook, होइन। भने मेरो बालककालदेखिको मेरो जिन्दगीको सम्झनाहरू अनि कहाँ कहाँ म गएको सबै चाहिँ नि I put into one. अनि लाइट हेल्दी कुकिङ, मैले आजकलको न्यू कन्सेप्टहरू छ हाम्रो, होइन, फ्युजन त छँदैछ, main theme of the book, यो फार्म टु टेबल कन्सेप्ट, होइन। यो हाम्रो जस्तो हामी खेती बारीमा भनौँ न तरकारीहरू, हेल्दी ग्रेन्स, होइन। हाम्रो अब भातै भनौँ, चामल is become so, होइन, अनहेल्दी भनौँ, कार्बोहाइड्रेट्समा it's refined. त्यो पहिलाको जस्तो त्यो चामल छैन, त्यो स्किनहरू झिकिसकेपछि रिफाइन गरेपछि त्यसको सबै न्युट्रियन्ट्सहरू हराउँछ। सो त्यो मात्रै होइन कि हेल्दी ग्रेन्सहरू, मिलेट्स, हाम्रो कोदो भयो, फापर भयो, यस्तो यस्तो कुरा पनि मैले हाल्न खोजेको थियो इन अ मोडर्न वे, होइन। भनेपछि हाम्रो रातो चाहिँ नि चामल छ नि हाम्रो, मार्सी चामलको चाहिँ नि स्यालेड बनाएको छु मैले।
मार्सी।
So it's a great concept. यो मार्सी भुजा त हामी दाल भातसँगै, अब दाल तरकारी मासुसँगै खान्छ नि। मैले त्यसको चाहिँ नि हाम्रो लोकल बिन्ससँग, लुक्लाको होस् कि जहाँको होस्, होइन, मुस्ताङको बिन्ससँग मिसाएर चाहिँ नि एउटा स्यालेड बनाएको छु। सो मोडर्न पनि भयो, त्यो बाहिर बसेको केटाकेटीहरूले आफ्नो घरको सम्झना पनि आयो, अनि सजिलो पनि भयो। त्यो स्यालेड ड्रेसिङ त्यसमा हाल्न कति कति नै गाह्रो छ, होइन। त्यसमा नट सिड्सहरू सबै त्यो अलिकति फलफुलहरू, भेजिटेबल्स हाल्यो भने एउटा बोलमा चाहिँ नि हेल्दी फुड भयो, एउटा मिलै भयो भनेर त्यस्तो त्यस्तो मैले हालेको छु। भिन्दै भिन्दै छ। अब इन्डियाको पनि धेरै भनौँ न, अब यो पकौडा भयो, गोलगप्पा, होइन, समोसा is street food, सबैले मनपर्ने। चाट भनेपछि इन्डियामा असाध्यै मनपर्छ, मेरो फेभरेटै हो। म यो झन् युपीमा जन्मेको हुर्केको, त्यो समोसा कचौडी नखाइकन हुँदै हुँदैन त्यो पहिला। सो त्यस्तो त्यस्तोको लागि त्यसमा पनि मैले फ्युजन रेसिपीहरू हालिदिएछु।
सो it's हजुरको लाइफ टाइम त्यो स्टोरी टेलिङ टाइपको बुक अब आउन लागेको चाहिँ?
यसमा चाहिँ नि I have put in धेरै मैले आफ्नो जीवनको कथाहरू हालेछु।
Through culinary language.
यो टोटली is my stories, होइन।
एउटा मतलब खानेकुराहरू नै बोल्छ?
खानेकुरा पनि बोल्छ, मेरो कथा पनि बोल्छ, दुइटै बोल्छ। किन त्यो कथा यो खानेकुरासँग सम्बन्धित जे कथा थियो, होइन, मैले कुन बेला खाएको थियो, किन यस्तो मन परेको थियो, कस्तो थियो त्यो वातावरण के थियो, कस्तो interesting stories, not boring ones hopefully, interesting stories which are combined with food, त्यस्तो त्यस्तो पनि हालेछु।
So like culinary biography of Miss Rohini Rana भन्न मिल्ने रहेछ त्यसै भएदेखि। ओके, सो हजुरको अपकमिङ बुकको लागि पनि शुभकामना छ। I hope it will go good. हामीले कहिले एक्सपेक्ट गर्न सक्छौँ यो बुक लगभग?
यो मैले चाहिँ नि अब यो वैशाख, यो आउने वैशाख नयाँ सालदेखि नि म
सो नयाँ अडियन्सहरूलाई, नेपाली खाना अथवा यो खानाको स्टोरी मन पराउने दर्शक श्रोताहरूलाई चाहिँ हजुरको नयाँ वर्षको उपहार भनेको एउटा नयाँ बुक हुनेछ।
Thank you.
That's really nice. हजुर, हामीले हजुरको फर्स्ट बुकको बारेमा कुरा गऱ्यौँ अनि नेपाली कुक बुकको बारेमा कुरा गऱ्यौँ। यो दुइटा बुकले चाहिँ हजुरले नेपालको अथवा राणाज फुडहरू, रोयल फुडहरू नेपालको एथनिक फुडहरूलाई कभर गर्नुभयो। अब आउन लागेको तेस्रो किताबमा चाहिँ हजुरले आफ्नो स्टोरी, बाल्यकालदेखि अहिलेसम्मको फुड स्टोरी, ट्राभल स्टोरी प्रस्तुत गर्दै हुनुहुन्छ भन्नुभयो। यो बिचमा जस्तै अब कुकबुक लेखिसकेपछि सायद हजुर अझै बढी यो सेफ फ्र्याटर्निटीमा अथवा हस्पिटालिटी इन्डस्ट्रीमा अझै बढी चाहिँ कनेक्ट हुनुभयो होला मेबी। कस्तो खालको रेस्पोन्स आयो after book, like people reach you out, मतलब सेफहरूले अथवा होटेलियर्सहरूले, रेस्टुरेन्टको मान्छेहरूले हजुरको बुकको रेसिपी म मेनुमा राख्छु भन्ने खालको रेस्पोन्सहरू त्यस्तो के कस्तो रह्यो after book? How your life got change?
My life भनौँ, मेरो जीवन त टोटली चेन्ज भइसक्यो। यो दुइटा किताब आएपछि त मेरो त अर्कै लेभल भने आफ्नै भनौँ न सेटिस्फ्याक्सन पनि हो। दुइटा किताब आएर मान्छेले मैले एयरपोर्टमा पनि चिन्छ, ए मैले तपाईँको किताब हेरेँ भनेर यस्तो खुसी लाग्छ होइन कि मलाई लाग्छ किताब चाहिँ नि एउटा ग्रन्थ मात्रै होइन, होइन, यो एउटा फिलोसफी अफ लाइफ हो। भेरी क्वाइट, शान्त चाहिँ नि हाम्रो फिलोसफी हो, जसले थ्रु that होइन, थ्रु त्यो किताबबाट त्यो एक्लै बस्ने नेपालीले मेरो किताबबाट के बनाएको खानेकुरासँग मेरो कनेक्सन भइसक्यो होइन। मैले लेखेपछि I have given you a slice of my life literally होइन। मैले आफ्नो जिन्दगीको एउटा भने एक्सपिरियन्स, स्लाइस, कति काम गरेँ, के डिसिप्लिन, टाइम सबै मैले तपाईँले दिइसकेको छ। अनि किताबहरू कस्तो हुन्छ भने आजकलको चाहिँ नि यो नयाँ सेफहरूको कस्तो फन्टास्टिक खानाहरू बनाउँछ। हाम्रो फ्युजन भयो त्यो, हाम्रो नेपाली सेफहरू दुनियाँभरिमा गएर कति राम्रो काम गरिरहेछ, मिसलिन स्टारहरू पाइरहेछ, मिसलिन स्टार सेफहरूको मुनि काम गरेर आएर पनि यहाँ पनि रेस्टुरेन्टहरू खोलिसकेछ। उनीहरूले चाहिँ नि मलाई लाग्छ यो कस्तो ब्युटिफुली चाहिँ नि हाम्रो नेपाली कल्चरले दुनियाँभरिमा फैलान सकेछ होइन। हाम्रो नेपालको स्वाद has reached the edges of the world. कहाँ कहाँ छैन नेपाली आज भनौँ न होइन। एक किसिमले विडम्बना पनि हो, सबै नेपाली जनता बाहिर गए कमाउनलाई। एक किसिमले चाहिँ नि जे जे आफ्नो सिपहरू छ आफ्नो देशको, त्यो सबै दुनियाँभरि चाहिँ नि फैलाउनलाई।
सो त्यसमा हजुरको बुकले पनि कन्ट्रिब्युट गरेको छ।
I hope so.
As a resource मैले हजुरको बुक हेर्दै गर्दाखेरि ओके, यो त धेरै आइटमहरू त रेस्टुरेन्टमा एज अ मेनु जान सक्छ। त्यो कसैले रिच आउट गरेको छ हजुरलाई, म यो खाना चाहिँ मेरो मेनुमा राख्छु भनेर?
मेरै एउटा कजन पढ्ने एउटा निसले मैले उहाँ इङ्ल्यान्डबाट मैले मेसेज पठाएको, त्यो रेस्टुरेन्ट इन इङ्ल्यान्डमा बसिरह, उसले त्यहाँनिर सेल्फमा मेरो किताब हेरेर हजुरको किताब मैले यहाँ देखेर कति खुसी लाग्यो भनेर। अनि एउटा चाहिँ नि को मेरो नन्दहरू नेपालगञ्जनिर, not main नेपालगञ्जनिर एउटा सानो होटेल जस्तो म खाना खाएको, कस्तो मिठो लाग्यो, हाम्रो रानीजीको जस्तो घरको यो खसीको मासु पनि लेदो कस्तो मिठो के छ। अनि सेफले बोलाएर कहाँबाट सिक्यो भने एउटा किताब छ हजुर, म त्यो किताबबाट हेरेर चाहिँ बनाउँछु भने मेरै किताब पऱ्यो। अस्ति मेरो छोरी चाहिँ नि आफ्नो छोरीले मेरो नातिनीले स्कुल पुऱ्याउन जाँदाखेरि अजमेरमा, अनि त्यहाँ चाहिँ नि एउटा होटेलमा ओल्ड त्यही पुरानो रजवाडाहरूको घर चाहिँ नि होटेल जस्तो बनाएर, एयरबिएनबी हुन्छ नि आजकल धेरै चाहिँ नि, त्यस्तो बनाएर चाहिँ नि म त्यहाँ खाना खान गएको त कस्तो सिमिलर, यो त कस्तो सिमिलर छ। अनि सोधेको यो कहाँबाट यो रेसिपीहरूको भने त्यो लेडीले चाहिँ नि मैले होइन, मेरो छोराले यो सबै पकाउँछ। अनि छोरा आएर भेट्दाखेरि ए एउटा राणा कुकबुक छ, त्यहाँबाट म हेरेर बनाउँछु भन्दाखेरि छोरी पनि त्यति दङ्ग पऱ्यो, थाहा छ त्यसको अथरको मेरो मुवा हो भनेर। अनि त्यो सो यस्तो यस्तो गरेर कतिले रिच आउट गरेछ। म एयरपोर्ट कहाँ जाँदाखेरि ए दिदी मैले तपाईँको किताब हेरेँ, तपाईँको इन्टरभ्यू हेरेँ भने खुसी लाग्छ कि मनमा कि किनभने किताब लेखिसकेपछि त्यो आफ्नो भएन,
हो, it's a public property.
मैले पब्लिक भयो। अब त्यो मान्छेले कसरी लिन्छ, अब राम्रो त्यस आइडियाले लिन्छ कि कस्तो हुन्छ, त्यो आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ उहाँहरूको। मलाई लाग्छ यो हाम्रो किताब स्पेसली पाक कलाको किताबहरू लेख्दाखेरि हामीले चाहिँ नि अतिथि देवो भव भन्नु त हाम्रो छँदैछ नि होइन, धेरै भनाइ उखान पनि छ। त्यसले चाहिँ नि हामीले यो किताब लेखिसकेपछि बाँडिसकेपछि त्यो हामीले नचिनेको पनि मान्छेले अब आफ्नो घरभित्रै भित्रायो होइन। मैले खाने खाने दिनका दिन खानेकुरा खाने चाहिँ नि उहाँहरूले पनि खुवाए, मेरो स्वाद चाहिँ नि उहाँहरूसँग बाँड्यो होइन, मेरो संस्कृति, मेरो एक्सपिरियन्सेस अफ लाइफ सबै उहाँसँग बाँडिसक्यो। सो मेरो कनेक्सन भइसक्यो, मैले नभेटे पनि बाटो हिँड्दै मान्छेसँग पनि मेरो कनेक्सन भइसक्यो थ्रु my food.
जस्तो लाग्छ मलाई।
सो अब हजुर रोयल फ्यामिली अथवा राणा फ्यामिली मात्रै नभएर now you are a celebrity, त्यो भन्नु मिल्यो।
Thank you. Thank you. Very kind of you to say that.
Okay, so आजको यो पोडकास्ट सकिँदै गर्दाखेरि I really want your autograph in this two books.
Thank you.
यो मेरो लागि पनि अनर हुन्छ। हामीले चाहिँ यो सेफ नेपाल सुरु गर्दै गर्दा हजुरको यसमा it's very long time journey book बनाउनलाई, तर सेफ नेपाल र हजुरको बुक एउटै एउटै टाइममा आएर छ। हामीले 21मा चाहिँ स्टार्ट गरेको सेफ नेपाल भनेर, अनि अहिले चाहिँ we are working to make one culinary library.
A okay
त्यहाँ हामी बुकहरू कलेक्ट गरिरहेछौँ ताकि सेफहरूलाई अथवा जो चाहिँ इन्ट्रेस्ट भएको मान्छेहरूलाई एक ठाउँमा गएर धेरै रिसोर्सेसहरू पाओस् भनेर।
okay.
Because बुकमा डकुमेन्टेड भएका कुराहरू हजुरले भने जस्तै त्यो चाहिँ एउटा नलेज हो, it's big package of knowledge.
हो,
यो मान्छेले राम्रोसँग लिने हो भनेदेखि हजुरलाई 40 वर्ष लागेको चिज हामीले त 1 घन्टा 2 घन्टामा चाहिँ सर लिन सक्यो नि त, होइन?
हेरेर हो।
So it's really nice. आज हामी लगभग लगभग अन्त्य अन्त्यतिर जस्तो छौँ। हजुरको एज अ भनौँ न सेफ नेपालमा एडभाइजरी रोलको लागि एकदम म कृतज्ञ छु। Thank you so much for that.
Thank you.
अगाडिको दिनहरूमा सायद हामी भनौँ न केही कुराहरूमा हामीले हजुरको गार्जियनसिप अफकोर्स एक्सपेक्ट गर्छौँ। As a foodie, as a historian, as an author, there are a lot of things त्यो जुन चाहिँ हामीले लिन सक्छौँ, हाम्रो एउटा एक्सपिरियन्सको रूपमा काम लाग्न सक्छ। It's a very expensive jewel for us. हजुर हामीसँग हुनु भनेको त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you.
लास्टमा एउटा चिज मैले अघिदेखि सोचिरहेको थिएँ, त्यो सोध्नै पर्ने थियो, मलाई डर लागिरहेको छ सोधौँ कि नसोधौँ भनेर।
होइन होइन, सोध्नुहोस् डर।
It's not about judging food, because यो हजुरलाई सोध्न एकदम रेलेभेन्ट हुन्छ अरूलाई सोध्नभन्दा पनि। हजुर इन्डियन ब्याकग्राउन्ड, इन्डियन कल्चरबाट हुनुभयो अनि नेपालमा बस्नुभयो, दुइटै ठाउँ हजुरलाई राम्रोसँग थाहा छ।
हजुर हजुर।
एउटा मिसकन्सेप्सन ग्लोबल मार्केटमा कस्तो छ भने मेरो अन्डरस्ट्यान्डिङ अब अहिले पछिल्लो 5-7 वर्ष यो कोभिड पछि चाहिँ नेपाली क्विजिनको एउटा फरक आइडेन्टिटी डेभलप भयो।
आइसकेको छ।
तर एउटा टाइमसम्म म अलिकति समय बाहिर ट्राभल गर्दाखेरि चाहिँ जता पनि नेपाली रेस्टुरेन्ट भनेपछि लाइक क्विजिन चाहिँ नेपाली हुनुहुन्थेन, naan, tandoori, curry, north Indian food नै बढी हुन्थ्यो।
हो,
अनि त्यसले एउटा कस्तो खालको अन्डरस्ट्यान्डिङ दिएको थियो भनेदेखि Nepali food and Indian food it's very similar, एउटै कल्चर हो, हिन्दुजम अलिकति हाबी भएको ठाउँ छ, लगभग जियोग्राफी पनि लगभग मिल्छ, अलि हिली एरियाजहरू मिल्छ।
सेम, सिमिलर
What you think, like how you differentiate Indian cuisine, Indian food and Nepali food?
Nepali.
यो एउटा लास्टमा मैले सोधेँ।
होइन, यो प्रश्न तपाईँले सोद्धाखेरि मेरो सम्झना आयो। म जेठी छोरीले अमेरिकामा कलेजको लागि छोड्न जाँदाखेरि कोलोराडोमा उसले युनिभर्सिटी गरेको, त्यहाँ नेपाली रेस्टुरेन्टहरू पनि धेरै, हाम्रो नेपाली जनता चाहिँ धेरै थियो त्यहाँ, डायस्पोरा होइन, नेपाली डायस्पोरा। अनि त्यहाँ नेपाली खाने नेपाली खाने भने हामी गएको, हाम्रो होस्टकै चाहिँ नि रेस्टुरेन्ट थियो। अनि त्यहाँ चाहिँ नि नेपाली चाहिँ नि एउटा आलु काँक्रोको अचार थियो, भात थियो, दाल थियो, अरू चाहिँ नि समोसा पनि छ, कुनै के तरकारी पनि छ, यो चना पनि छ। यो मलाई त यो त नेपाली खाना होइन होइन, टोटली इन्डियन फुड, तन्दुरीहरू सबै जस्तो भने जस्तो तपाईँले भनेको त्यो मिसकन्सेप्ट। I think त्यो नेपाली नाम येटी, हिमालयन रेस्टुरेन्ट यताउता हाल्ने बित्ति नै त्यो बिलायतीहरूले एक्जोटिक लाग्ने होइन, नेपालकै हो भनेर उनीहरू आउने, उनीहरूले त थाहा छैन नि टिपिकल नेपाली यहाँ नआइजेसम्म उनीहरू त नेपाली खाना के हो, यहाँको कल्चर के हो थाहा हुँदैन नि। बाहिर बस्दाखेरि त्यो पनि अमेरिका जस्तो ठाउँमा त बाहिरको देशहरूको धेरै कमै जिज्ञासा हुन्छ, कमै ज्ञान हुन्छ, गर्दाखेरि त्यो टोटल इन्डियन खानाले चाहिँ नि नेपाली भनेर बेचिरहेको थियो धेरै टाइमसम्म। This is quite some time back. आजको टाइममा चाहिँ नि नेपाली छुटिसकेको छ इन्डियन खानाबाट होइन। अनि मलाई लाग्छ यो म धेरै यो दुइटै किताब निस्किसकेपछि मैले धेरै लिट्रेचर फेस्टिभलहरूमा पनि निम्ताएछ। त्यहाँ जाँदाखेरि पनि मेन क्वेसन तपाईँले सोध्यो भने तिनीहरूले त्यही सोध्छ होइन कि इन्डियन र नेपाली खानामा मेन सिमिल्यारिटी के हो अनि फरक के हो भनेर सोध्दो रहेछ कि। अब सिमिल्यारिटी भने हाम्रो ग्रेन, हाम्रो तरकारी, हाम्रो पकाउने ढङ्ग होइन, हाम्रो इन्ग्रिडियन्ट्स, स्पाइसेस सेम हो। त्यही चामल छ, त्यही बिट छ, त्यही रोटीको थियो, त्यही तरकारीहरू छ, घिउ, तेल, स्पाइसेस सेमै छ होइन, सामग्रीहरू एउटै हो।
फरक के छ भने मलाई लाग्छ साउथ इन्डियासँग त कम्पेयरै नगरौँ, त्यो त धेरै फरक, नर्थ इन्डियादेखि नै फरक छ भनेपछि नेपालसँग त मिल्दै मिल्दैन। नर्थ इन्डियन कुजिन र हाम्रो नेपाली कुजिनमा मेन फरक चाहिँ नि त्यहाँको खाना धेरै रिच, घिउ तेल हेभी ग्रेभीहरू, त्यो तरकारीको स्वादै आउँदैन, यति ग्रेभीमा हुन्छ होइन, त्यो स्वाद आउँदैन। नेपाली खाना हेऱ्यो भने जस्तो लाइट न्युट्रिसियस स्टर फ्राई, त्यो धेरै फरक छ कि। हाम्रो स्पाइसेस हाल्छ, त्यही मसलाहरू हामी हाल्छौँ, कम हाल्छ, कम कम मात्रामा। अनि के हुन्छ, मासुको स्वाद आउँछ बढी, तरकारीको बढी स्वाद आउँछ। फेरि यहाँ चाहिँ नि हाम्रो हिमाल भेगमा चाहिँ नि त्यो तरकारीहरूको स्वादै भिन्दै हुन्छ। अब भोटे आलु भन्छ होइन, हाम्रो मुस्ताङको आलु जस्तो कहाँ स्वाद हुन्छ अरू ठाउँको, त्यो सेतो आलु रातो आलुमा कति फरक स्वाद, एउटा गुलियो गुलियो, एउटा कस्तो मिठो होइन। भनेपछि त्यो तरकारीमा पनि फरक छ because of the climatic conditions होइन। अनि त्यो स्वादमा पकाउने ढङ्गमै फरक छ। उनीहरूले पहिला लेदो बनाउँछ, मैले हेरेँ छ, किन म त युपीमा हुर्केको चाहिँ नि जन्मेको, त्यहाँ चाहिँ नि बेस गरी घिउ तेलमा गरम मसला, मसला, प्याज, गोलभेडा अनेक होइन स्पाइसेस हालेर बेस गरी भुट्छ, लेदो बनाउँछ, चिल्लो निस्किसकेपछि अनि मासु अथवा तरकारी हाल्छ। हाम्रो यहाँ पहिला नै तरकारी हाल्छ,
पका पकाइ गरेर चाहिँ बल्ल लेदो निकाल्छ।
अनि उनीहरूले भुटी भुटी गरेर त्यो भुन्ने भन्छ, त्यो त्यहाँ त नै भुनोगे त नै अच्छा होगा भने जस्तो के भनेर चाहिँ नि अब यहाँ चाहिँ नि तरकारी र मासु पहिला हाल्ने, अलिअलि माथिबाट हाल्छौँ हामी पनि, प्याज गोलभेडा मसला सबै थोक हाल्छौँ अलिक कम मात्रामा। त्यसले के हुन्छ, मासु र तरकारीको स्वाद चाहिँ नि बढी आउँछ। मैले लागेको मेन चाहिँ नि फरक त्यो हो। फेरि हाम्रो दुईवटा स्पाइसेस नेपालको चाहिँ नि फरक भएको is टिमुर एन्ड जिम्मु। त्यो इन्डियामा त्यति युजै हुँदैन, त्यो पहाडी भेगमा होला, त्यो उता लेह लद्दाखतिर यताउता होला, बट युजली इन्डियामा छैन होइन।
लद्दाखतिर हजुर,
भनेपछि त्यो जिम्मु र टिमुरले तुरुन्तै स्वादै भिन्दै पार्छ। त्यो टिमुरको त्यो छोप हाल्ने बित्तिकै त्यो अर्कै स्वाद आउँछ कि।
डिफ्रेन्ट। थकाली दालमा त्यो जिमु जानेको दाल is very different.
त्यो जिम्मु झानेपछि त्यो घिउमा त कहाँको कहाँ पुग्छ होइन, भनेपछि त्यो धेरै फरक थियो, main similarity।
Okay, thank you so much. यो आज हजुरले अलिकति छुट्याइदिनु भयो, मलाई पनि सजिलो भयो, म पनि डकुमेन्ट गरिरहेको छु how to differentiate it भनेर।
हजुर,
तर पछिल्लो समय फ्यु इयर्स चाहिँ लाइक नेपाली खानाले एउटा आइडेन्टिटी बिल्डअप गर्यो, इन्डियन खानाबाट छुट्टिसक्यो, हजुरले भने जस्तै छुट्टिसक्यो।
छुटिसक्यो छुटिसक्यो।
अहिले बाहिर भएको धेरै रेस्टुरेन्टहरूले मोमो अनि थकाली खाना सेटहरू सँगसँगै यो एपेटाइजरहरूमा नि स्न्याक्सहरू चाहिँ धेरै नै मेनुमा इन्क्लुड गर्न थालेको हामी देख्न पाउँछौँ।
हो हो हो,
यो मास्टर सेफ, बिबिसी मास्टर सेफमा सन्तोष शाह गएपछि पनि एक लेभलको चाहिँ हाइलाइट भयो, नेपाली खाना छ है भन्ने खालको देखियो।
ए हो
अनि नेपालकै पनि बजार अहिले ग्रो भएको छ। यो कोभिड पछि त झन् धेरै मान्छेहरूले सोसियल मिडियाहरूमा आफै पकाउने हाल्ने गर्न थाले।
हो हो हो,
अब अगाडि बढ्दै जाँदाखेरि अझै यो चाहिँ ग्रो हुँदै जान्छ अथवा आइडेन्टिटी बढ्दै जान्छ होला।
हजुर हजुर हजुर,
कुकबुकहरू निस्किरहेछ होइन, अरू दुई तिनजना राइटरहरूको पनि राम्रो राम्रो बुकहरू निस्केको छ।
राम्रो बुक्सहरू धेरै राम्रो निस्केछ।
सो यो सबै इफोर्टले चाहिँ I think अब आउने दिनहरूमा नेपाली खाना, खाना मात्र नभएर खाना संस्कृति भनौँ न, त्यो कलिनरी कल्चर चाहिँ अझै ग्रो गर्न सक्छ।
हो हो,
यसमा हजुरहरू जस्तो व्यक्तिहरूको एकदम ठुलो then छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। जाँदा जाँदै आजको हाम्रो यो पोडकास्टबाट बिदा हुनुभन्दा अगाडि हाम्रो अडियन्सहरूलाई अथवा हजुरको पनि अथर के अरे रिडर्सहरूको लागि as an author any message you want to leave them, अथवा कुकिङमा केही tips, how to cook good food भन्ने कुराहरूमा एनिथिङ फर our audience?
हजुर। एउटा त thank you so much, धेरै धेरै धन्यवाद तपाईँले मलाई यो प्लेटफर्म दिएर म खाना सम्बन्धी बोल्नु पाएँ। मेरो प्यासन हो, so I love talking about food, so त्यो मैले पाएँ आज। अनि मेरो चाहिँ नि भन्ने के छ भने little bit advice I can give to everyone is खाना चाहिँ नि हजुरको हामीले भने जस्तो अघि पनि मैले भनेको, it's just not putting ingredients together होइन, त्यो सामग्रीहरू अब त्यो तरकारी मासुहरू त्यो भिन्दै राखेर पकाउने मात्रै होइन, पकाउँदाखेरि आफ्नो मुड, आफ्नो जे आफ्नो मानसिक स्थिति हुन्छ त्यो सन्तुलन गरेर त्यो राम्रो पार्ने, गुड नेचर्ड भएर पकाउन सक्यो भने त्यो सबै आफ्नो फिलिङ्स, मलाई लाग्छ त्यो एनर्जी आफ्नो भित्र भएको energy goes into the food.
अनि हामी कसको लागि मेनली पकाउँछ? आफ्नै परिवारको लागि, होइन? सो आफ्नो गुड एनर्जीले त्यहाँनिर त्यो परिवारको लागि त्यसो खानामा हाल्न सक्यो भने झन् कति राम्रो हुन्छ। भन्छ नि, आज धेरै पिरो भयो भन्दाखेरि त्यो बेला त्यो पकाउने मान्छेले रिस उठिरह होला, कुन कुरामा भन्छु म, धेरै खुर्सानी हाल्यो। सो त्यो गर्दाखेरि एउटा स्वच्छ स्वच्छ ढङ्गले, सफाइले खानेकुरा पकाउने, होइन, मिठो गरेर पकाउने, मन लाएर। त्यो फोन मैले हेरेछ, कहिले कहिले हाम्रो मान्छेहरू फोन हेरी हेरी चाहिँ नि डाडु चढाइरहेको छ। त्यो न जस्ट कन्सन्ट्रेट, जे काम गर्न लागेको छ त्यसमा कन्सन्ट्रेट, माइन्डफुलनेस भन्छ नि, त्यो माइन्डफुलनेस भएर पकायो भने त्यसको स्वादै भिन्दै हुन्छ कि। अनि त्यो स्वच्छ खाना चाहिँ नि आफ्नो परिवारले खुवाउन सक्यो भने उनीहरूको पनि स्वास्थ्यले पनि राम्रो हुन्छ, होइन, एभ्रिथिङले राम्रो हुन्छ। एउटा चाहिँ नि भाँडाको पनि धेरै फरक चाहिँ नि, I like to tell this on any podcast, जुन भाँडामा हामी पकाइन्छ, जुन भाँडामा हामी सर्भ गर्छौँ, त्यसको पनि धेरै फरक पर्छ हाम्रो हेल्थमाथि। त्यो तातो तातो खानेकुरा चाहिँ नि प्लास्टिकको प्लेटमा हाल्दाखेरि जस्तो बिखादी के पनि हुँदैन। It's considered, आजकल त निस्कि पनि सकेछ कार्सिनोजेनिक भनेर, होइन? सो त्यो प्लास्टिकको भाँडामा, माइक्रोवेभमा खानेकुरा तताउने सकेझ्यालसम्म हाम्रो पुरानो जे थियो, स्टिल, कपर, होइन, काँस, यस्तो यस्तो कुरामा पकाउन सक्यो भने, माटोकै भाँडा आजकल फेरि आएछ मार्केटमा, होइन? खाना पनि हामी चाँदीमा, काँसमा, यस्तो यस्तो नेचुरल ग्लास, सिरामिक, यस्तो यस्तो कुरामा, पटरी, होइन, हाम्रो यहाँ काठमाडौँमा कस्तो राम्रो पटरी बनाउँछ आजकल त, त्यस्तोमा खान सक्यो भने त्यसको चाहिँ नि त्यो भनौँ न भेरी हेल्पफुल हुन्छ।
भ्यालु एड हुन्छ।
भ्याल्यु धेरै एड हुन्छ अनि आफ्नो जिउ, भनौँ न, जिउको लागि पनि राम्रो हुन्छ। त्यही म भन्न चाहन्छु, enjoy cooking. It is a passion, it is an art and it brings you happiness and contentment. Thank you.
Thank you so much. हजुरको आजको समयको लागि धेरै धेरै धन्यवाद। आज हाम्रो ग्यास्ट्रोपोड बाई सेफ नेपालमा अतिथि हुनुहुन्थ्यो मिस रोहिणी राणाज्यू, cook book author, food historian, नेपालको राणा फ्यामिलीमा बिलङ गर्नुहुने, इन्डियामा जन्मिएर नेपाललाई घर बनाउनु भएको। उहाँसँग हामीले यति
इन्डिया मेरो जन्मभूमि, नेपाल मेरो कर्मभूमि।
सो उहाँसँगको आजको कुराकानी एकदमै रमाइलो भयो। आजको यो पोडकास्ट कस्तो लाग्यो हजुरहरूलाई, हामीलाई तल कमेन्टमा थाहा दिनुहोला। लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। Thank you so much. Thank you for watching.